यस्तो गरियो भनेको किन गरियो भन्दाखेरि अब यो हामी लगानीकर्ता जागरुकता नभएर पनि हो क्या। हामी एक्टिभली हाम्रो पार्टिसिपेसन, सजेसन दिने मान्छे होइन, अब इच्छा शक्ति गर्ने मान्छेको इच्छा शक्ति नभएर पनि हुनु चाहिँ हो। त्यो भएको भएर चाहिँ हामीले अब शुक्रबार जाने कार्यक्रम बनाएका छौँ। साथीहरू सबैजनाले साथ सहयोग गर्नुहुन्छ। एउटा निवेदन दर्ता गर्ने भन्ने कार्यक्रम छ, एउटा भेटघाटको पनि भनौँ न, एउटा भेटघाटको पनि माहौल बन्छ होइन, दाइसँग एउटा जोडिने भएर चाहिँ साथीहरू सकेको साथीहरू आउन साथ दिनु होला होइन। अब धेरैजनालाई यो मान्छे को भन्ने चाहिँ हुन छैन होला होइन। म मार्केट सुधारको लागि अब मार्केटबाट अलिक अगाडिदेखि छु म मार्केटमा, तर मार्केट सुधारको लागि चाहिँ मैले पहल गरिरहेकै छु। म 3-4 चोटि दसौँचोटि हामी गइसकेको छौँ। यो अब यता 15 मिनटको लागि पनि हामीले धेरै कामहरू गरिसकेको अवस्था छ। अब यतापट्टि अब यो हामीले अब यङ जेनेरेसन नै लाग्नुपर्छ। यङ जेनेरेसनले अब दाइले साथ दिनुभएको छ, हामी यङ जेनेरेसनले दाइले गरेको कार्यलाई होइन हामी साथ सबैजना लगानीकर्ता एकजुट भएर अगाडि बढ्न सक्यौँ भने यो एकदम पोजिटिभ हुन्छ र हाम्रो मागहरू पनि चाँडोभन्दा चाँडो सम्बोधन हुन्छ भन्ने हामीले विश्वास राख्नुपर्छ एउटा कुरा। अब मार्केटकै कुरा गर्नुपर्दा अब दाइले अघि भन्नु पनि सक्नुभयो मार्केटको कुरामा मार्केट एकदम पोजिटिभ छ, अवस्था पोजिटिभ छ होइन। तर अब त्यही हो, अब कति कुराहरू के हुन्छ भने मार्केट पोजिटिभ पोलिसी लुज हुँदाहुँदै गइरहेको अवस्थामा पनि चाहिएको कुरा मार्केटले पाएको छैन जस्तो देखिरहेको छ। अब भनौँ न, अब लिक्विडिटी प्रशस्त, इन्ट्रेस्ट रेट डाउन भएको अवस्था छ है, हरेक कुरा पोलिसी पनि खुकुलो बनाउने अवस्था, सरकार पनि पोजिटिभ छ, अर्थमन्त्री सर पोजिटिभ हुनुहुन्छ होइन। तर अब यहाँनिर अलिकति बदमासी चाहिँ नियामक निकायले अलिअलि गरेको जस्तो देखिन्छ। अब त्यसको खबरदारी साथ साथ पनि हामी जान लागेको छौँ, त्यही भएर सबैजनाले समर्थन गर्नुहोला। अब यो नराम्रो काम भन्दा पनि यसको मागहरू हजुरले हेर्नुहोस् होइन, त्यसपछि हजुरले मनन गर्नुहोस् होइन। यस्तो यहाँ कसैलाई फोर्स गर्ने कुरा छैन। हामीले आफ्नो आफ्नो आफू त अब एज भइसकेको छ, मेरो त अब नभनौँ, अब मार्केटमा लाग्नु भएको हुन्छ, लाग्नु भएको साथीहरूको एज पनि भइसकेको अवस्था छ। त्यो भएको भएर आफूलाई नै अरू अब आउने सन्ततिको लागि चाहिँ हामीले गरेको भनेर बुझ्नु होला होइन। किनभने अब इन्ट्राडे सर्ट सेलिङ हेरौँ न, अब इन्डियाको मार्केटमा हामीले कम्पेयर गर्दा चाइनाको मार्केट, युएसको मार्केट होइन, एउटा नेप्से 30 भन्ने इन्डेक्स पनि अहिलेसम्म अवस्था त्यो भएको भएर चाहिँ यसमा चाहिँ हामीले हाम्रो जागरुकता लगानीकर्ता जबसम्म लगानीकर्ता सङ्घहरू सक्षम नभएको को रिजल्ट हो क्या यो अहिले आजको।
Hello hello हेलो.
अब जाने फोटो खिचाउन जाने, चिया खान जाने होइन, अब त्यसले मलाई केही गर्छ, जब कसैलाई कोही मान्छे भेट्न जान्छ भने काम नगरेर आउँदैन भने त्यो त्यसले त्यो जानुको औचित्य छैन क्या। बरु नजाओ भेट्नलाई, गएपछि काम गरेर आओ। यस्तो टाइम छ, यो टाइममा त पुरै मार्केट त 4000 5000 पुग्ने इन्डेक्स छ हाम्रो, तर किन हामीले यस्तो गरियो भन्ने कुरा त्यही हो। अब चेन्जेस आएन क्या। अब राइटको सेयर भयो, यतापट्टि आइपिओको बाढी आयो होइन। अब 1.5 वर्षमा लगभग 70-80 वटा आइपिओ आएको अवस्था छ है। अब सप्लाई साइड पुरै फालाफाल, डिमान्ड साइड केही छैन होइन। अब इन्स्टिट्युसन पार्टिसिपेसन पनि एकदम लो भएको अवस्था छ। इन्स्टिट्युसनलाई पनि 6 महिनालाई रोक लगाइदिएको छ। ब्याङ्किङ जस्तो ए क्लास ब्याङ्कहरूलाई सेयर किन्न रोक लगाउनु भनेको त यो त अति नै हो क्या। त्यो चाहिँ त्यो पनि लिक्विडिटी प्रोसेस त हो, ल ठिक छ, टाइम सिचुएसन अनुसार ल ठिक छ गरो सरकारले उसले गरो भन्ने कुरा हो। तर अब सिचुएसन यस्तो फेभरेबल छ लिक्विडिटीको अवस्था होइन, मान्छेले अब लोन सिडी रेसियो 74 अराउन्डतिर छ अहिले है। त्यो भनेको प्रशस्तै हो। ब्याङ्किङमा च्यानलमा पैसा फाला फाल्छ, राष्ट्र ब्याङ्कले खिचेको तानेको तानै छ पैसा, अर्बौँ अर्बौँ खर्ब तानेको तान्छ। त्यो भएको टाइममा अब पनि मार्केटलाई पोजिटिभ बनाउन नसक्नु भनेको चाहिँ कतै न कतै टाइम परिस्थिति अनुसार हामीले चेन्जेस ल्याउन नसकेरै हो जस्तो लाग्छ मलाई चाहिँ। म लगायत हामीले हाम्रो टिमलाई नै भनौँ न, त्यो भएको भएर हामी सबैजना जाने हो शुक्रबार। अब साथ सहयोग गरौँला।
शुक्रबार 11 बजे सबैजना त्यहाँ भेटौँ, बसेर गन्थन मन्थन गरौँ।
तर
समुद्र मन्थनपछि विष पनि निस्किन्छ, अमृत पनि निस्किन्छ होइन। विष चाहिँ म धारण गरौँला, अमृत चाहिँ हजुरहरूले लिनुहोला, तर आउनुहोला। किनभने तपाईँको शुक्रबार हाम्रो निर्णायक आन्दोलन हो र यो अभियान हो। आन्दोलन भन्दा पनि हाम्रो प्रेसर ग्रुप हो, जुन हामीले सम्पूर्ण लगानीकर्ताहरूले एक अर्कामा भएको बल देखाउने हो कि। सो हामीमा ताकत छ भने देखाउने हो। अब ताकतै छैन, हाम्रो केही माग पुरा नै गराउन सक्दैनौँ, हामीलाई त्यस्तो लाग्छ भने छोडिदिने हो होइन। सो हामी एउटा कुरामा अब क्लियर हुन्छौँ यो शुक्रबार कि हामी हाम्रो माग पुरा गराउनको लागि हामी अगाडि बढ्ने कि नबढ्ने, बढ्ने भने कसरी बढ्ने, नबढ्ने भने कसरी नबढ्ने होइन।
सो यो कुरा चाहिँ हामीहरूले बुझ्नु पर्यो। बजारमा धेरै व्यथितिहरू छन्। बजारलाई राम्रो गर्नको लागि, बजारलाई अगाडि बढाउनको लागि हामीहरू सम्पूर्ण साथीहरूसँगै आउनु नै पर्छ, होइन? र फेरि मैले भने यहाँ 28 बुँदामा कुनै पनि एउटा पनि बुँदा यस्तो छैन जुन चाहिँ तपाईँको मेरो स्वार्थको लागि होस्, बरु केही न केही घाटा नै होला, होइन? तर त्यही पनि बजार रहे तपाईँ हामी रहौँला, बजारै नरहे हामी कहाँ रहौँला, यो बुझ्नु पर्यो है। टाढा भएका व्यक्तिहरू पनि प्लिज आउनु होला। हिँडा काठमाडौँ नामै यही हो है, र काठमाडौँ आउनु पर्यो साथीहरू, होइन? सो हामीहरू नआइकन यसको कुनै विकल्प छैन। बजार माथि तल भइरहेको छ, केही फरक पर्दैन त्यसले। बजार अलिकति माथि हुनु तल हुनुमा के हुन्छ र हामीलाई, होइन? तर हाम्रो बजारलाई आगामी पुस्ताहरूको लागि राम्रो बनाउनको लागि हामीहरू सम्पूर्ण साथीहरू एक ठाउँमा त आउनु पर्यो। यदि त्यो आउनु सक्दैनौँ भने बजार कहिले पनि राम्रो हुँदैन, होइन? विवशजी, एनआरआइसीलाई गाली गर्न बन्द गर्नु पर्यो भनेर लेख्नु भएको छ। एनआरआइसीलाई गाली गरे होइन साथीहरू, एनआरआइसीमा भोलिका दिनमा तपाईँको खेलाडीहरूको चक्करमा सर्वसाधारण साथीहरू नफसोस्, त्यो मेरो जिम्मेवारी हो। तपाईँहरूलाई कसैलाई नराम्रो लाग्छ भने त्यहाँ ब्लक गरिदिँदा हुन्छ, तर बुझ्नु पर्यो नि कि हाम्रो जिम्मेवारी पनि छ नि। कतै खेल भइरहेछ र त्यो कम्पनीले केही दिन नसक्ने अवस्थामा छ र त्यस कम्पनीमा थुप्रै क्लेमहरू छन् जुन उसले पेमेन्ट गर्न सक्दैन भने हामीले त्यो कुरा इङ्गित गर्नु जरुरी हुन्छ कि। तपाईँलाई यस्तो लाग्छ होइन जरुरी छैन भने होइन, अब मैले के भन्नु र, तर गाली होइन, कहिले पनि हामीले गाली कुनै पनि स्क्रिप्टलाई कसैलाई गर्ने होइन। हामी भनेको त सम्पूर्ण साथीहरूलाई केही न केही हेल्प नै गर्ने हो। फेरि भोलि तपाईँहरूले बढेकोमा फस्नुभयो भने फेरि तपाईँहरूलाई नै गाह्रो हुन्छ नि। हो त एनएफएसमा विष्णुजी म फसेँ त, अब के गर्ने त, फसियो फसियो होइन, तर तपाईँहरू त फस्नु भएन नि। त्यो सबैजना नेप्से होइन हजुर, सेभोन खुमलटार है, खुमलटार 11 बजे शुक्रबार भेटौँ न, यसो भेटौँ एकअर्कासँग। त्यहाँको चिया पसलको पनि कारोबार होला, हामी एकअर्कासँग गफ हानौँला होइन, अगाडि कसरी जाने भनेर सोचौँला होइन, मिठा गफहरू हुन्छन् होइन, लगानीकर्ता लगानीकर्ता बिचमा होइन। अहिले म कुनै सेक्टर भनेर म स्क्रिप्ट भनेर आउँदा पनि आउँदिनँ होइन, बोल्दा पनि बोल्दिनँ। अहिले हामी भनेको एकअर्काको मद्दतको लागि। किरणजी म हिरो होइन, हजुरहरू हिरो हो। जो राम्रो अभियानमा लाग्नुहुन्छ तिनीहरू हिरो हुन्, म कसरी हिरो हुन्छु र होइन। सो यो कुरा बुझ्नु पर्यो। अब अल्ट्रा लो क्यापमा ताण्डव कहिले, अब कहिले न कहिले हुन्छ नि। मैले फेरि भने दुईवटा फर्मुला अहिले धेरै इम्पोर्टेन्ट छन्, लो क्याप र राम्रो खेलाडी। त्यो हेरेर लगानी गर्नुहोस्, सबै राम्रो हुन्छ। नराम्रो समयमा पनि तपाईँका स्क्रिप्टहरू चल्छ। इन्ट्राडे, सर्ट सेलिङ सबै राखेको छ अख्तर हुसेनजी, तपाईँ चिन्तै नगर्नुहोस् है। खै त खैके खैके भने सो यस्तै त हो यार, बजार भनेको खैके खैके नै हो, तर चिन्ता लिनु पर्दैन। नन लाइफ अहिले रोकिनुहोस् नि, यत्रो आन्दोलन भएको छ, पानी परेको छ, क्लेम परेको छ, किन हतार होइन? 350वटा स्क्रिप्टमा 20वटा स्क्रिप्ट छोडिदिनु भयो भने कि आकाशै खस्ला जस्तो त लाग्दैन मलाई होइन। किन पर्नु पर्यो कुनै खेलाडीको चक्करमा, हामी किन पर्नु पर्यो, हामी बसौँ न होइन। अहिले अनुसन्धान भइरहेछ भट्ट ग्रुपहरूमाथि पनि होइन। भोलिका दिनमा कुनै खुदा नखास्ता तपाईँको कुनै कारणले होइन, तपाईँको मैले बजारमा जसरी हल्ला सुनिरहेको थिएँ, कुनै कारणले कुनै पनि विषयलाई लिएर यदि ट्रेडिङ रोकियो भने के गर्ने होइन, त्यसमा कालो धन लगाएको छ भनेर यत्रो हल्ला भइरहेछ होइन, हेर्दै हुनुहुन्छ होइन भने हामी पर्खिनु पर्यो नि। हामी बजारका लगानीकर्ताहरूको लागि 20वटा स्क्रिप्ट छोडिदियौँ भने के हामीलाई त्यसमा केही फरक पर्दैन है साथीहरू। यसरी हामीलाई बुझ्नुपर्छ। तपाईँ हामी अब होइन मलाई त्यहीँ गएर त्यही काम गर्नु छ भनेर जिद्दी गर्नुहुन्छ भने त मैले केही भन्नु नै छैन त्यहाँ, होइन। तर मलाई यस्तो लाग्छ हामीहरू पर्खिनु नै पर्छ। केआरबिएलको ट्रेडिङ खोल्नु पर्यो, त्यसको लागि राष्ट्र ब्याङ्क हजुरहरू जानु पर्यो, खोलिहाल्छ, त्यस्तो ठुलो कुरा होइन। साथीहरू, जो साथीहरूले यहाँ फ्यान क्लबमा जोइन गर्नु भएको छैन यहाँ सब्सक्राइब गर्नु होला है, जो छुटेका साथीहरू है।
साथीहरू सबैजनाले फ्यान क्लब जोइन गर्नु होला। कोहीसँग के अरे उयो छ भने ट्रेजर बक्स छ भने राखिदिनु होला साथीहरू। कोहीसँग यहाँ धेरैजना नेपाली साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग एभाइलेबल नहुन सक्छ, त्यो भएर गरिदिनु होला त्यो पनि। अनि अर्को भनेको माथि हामी आज चाहिँ हामी टिकटक र फेसबुक दुवैतिर लाइभ छौँ साथीहरू। त्यो भएको भएर साथीहरूले टिकटकमा पनि, टिकटकमा हुनुभएको साथीहरूले टिकटकमा दाइलाई फलो गर्नु होला, फेसबुकमा हुने साथीहरूले फेसबुक दुईतिर फ्रेन्ड बन्नु होला, so that we will be available in any platform at any time भएको भएर चाहिँ त्यो चाहिँ we have to be aware of that things है। मार्केटबाट अवेर पनि हुन्छौँ त्यसपछि चाहिँ हामी। अनि साथीहरू डबल ट्याप र
700 प्लस मान्छेहरू भइसक्यौँ हामी दुईवटा प्लेटफर्ममा मिलाएर होइन। र फेरि म भन्छु यो 700ले केही हुन्न, 7000 प्लस हुनुपर्छ। त्यसपछि त मार्केटमा हाम्रो दबदबा चल्छ, हामीले सही कुरा बोलेको सबै मान्नु नै पर्छ होइन। तपाईँहरू ट्रेडिङ गर्ने साथीहरूलाई पनि धेरै हेल्प हुन्छ। जबसम्म नलेज छैन तबसम्म के गर्ने? नलेजको लागि त साथमा आउनु पर्यो नि, आवश्यक छ। हो दुवेदीजी सही कुरा लेख्नुभयो हजुरले, सुधार हुनै पर्यो, भेरी गुड। हो अहिले हाम्रो माग पार गर्नु पर्यो। हो यो दुई दिन माथि तललाई छोडौँ न साथीहरू, मिलेर जाऊँ न अगाडि, के फरक पर्छ, मिलेर अगाडि बढौँ है साथी।
हो एकदम हो। यस्तो छ अब मार्केट हामीले चाहेको चाहिँ मार्केट दिगो रूपमा राम्रो छ, हामीले नचाहेको होइन दाइ। We also want V shape recovery है। Remember, everyone should remember all these things क्या। हामीलाई नचाहेको होइन, हामीलाई त मार्केट जहिले पनि बुलिस होस्। म त के भन्छु भने राइट टाइममा दाइ ल आयो है हाम्रो सामान ट्रेजर बक्स।
ट्रेजर बक्स आएछ, त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो अधिकारीजीलाई होइन, उहाँले ट्रेजर बक्स राखिदिनु भएको छ। 50वटा कोइन छ, 50 जनाले पाउनुहुन्छ। र जसले यो जोइन गर्ने हो फ्यान क्लब त्यसले मात्र क्लिक गर्नु होला ताकि उनीहरूले मौका पाओस् है। सो जससँग यो कोइन जसलाई चाहिएको छ तिनीहरूले, र जससँग अलरेडी छ उनीहरूले यहाँ क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ है। अहिले 4 मिनट बाँकी छ होइन। सो
अब त्यो फ्यान क्लब चाहिँ जोइन किन गरेको भन्दाखेरि फ्यान क्लब जोइन गरेपछि we are be deeply close with each other, सबैजना क्लोज हुन्छौँ। अनि दाइ लाइभ आएपछि हामीलाई एकदम इजी हुन्छ एक्सेसको लागि होइन, खोजिराख्नु पर्दैन। अब त्यो भएको भएर अब मार्केटमा, अब मार्केटको कुरा गर्दाखेरि मार्केटमा अब हामी पोलिटिकल्ली इन्स्टेबिलिटी अलिअलि भए तापनि होइन, किनभने अब यो चुनाव गर्ने सरकार चुनाव हुनु भनेको त मार्केटको लागि धेरै राम्रो पनि हो। तर अब त्यही हो, पोलिसीमा भनौँ न हामीले राखेको 28वटा पोइन्ट्समा अब साथीहरूलाई कसैलाई केही त्यस्तो समस्या छ है, के चेन्जेस गर्नुपर्ने छ भने हजुरले मलाई मेसेज गर्न सक्नुहुन्छ एउटा कुरा। अर्को कुरा त्यहाँ भएका पोइन्ट्सहरूमा पनि केही समस्या छ भने हजुरले मलाई मेसेज गर्न सक्नुहुन्छ है। त्यसलाई we are always ready to change for a change है। अनि अर्को कुरा त्यही शुक्रबार त्यहीँ भेट्ने हो। We are in a peaceful वेमा हामी जाने हो। पिसफुल वेमा हामीले एउटा निवेदन दर्ता गर्ने कार्यक्रम छ। अनि साथीहरू सबैजना उपस्थित हुनुहुन्छ भने सबै मलाई चाहिँ एकदम विश्वास छ, किनभने यो हाम्रो लागि हो क्या, हामी आउने कमिङ जेनेरेसनको लागि दाइले गर्न खोजिराख्नु भएको छ। त्यही भएर हामीले दाइ लगायत दाइको टिमलाई साथ दिनुपर्छ भन्ने मलाई लाग्दैछ होइन।
thank you Madanji, thank you Maheshji, Vishnuji thank you, Radhe Radhe है। फेरि भन्यो यो सपोर्ट मात्रै यहाँ भनेर हुन्न होइन, सपोर्ट भनेको अहिलेको लागि बढीभन्दा बढी मान्छेहरूसम्म पुर्याऊँ हाम्रो यो लाइफ। हामीले अहिले यो आन्दोलनको लागि गरिरहेछौँ होइन। साथीहरूले म्याक्सिमम रिपोस्ट गर्नु, सबै ठाउँ साथीहरूले यो लाइभलाई सेयर गरिदिनु। त्यो यति गरेमा हामीहरूले कम्तीमा बढीभन्दा बढी लगानीकर्ताहरूसँग पुग्न सक्छौँ र बढीभन्दा बढी लगानीकर्ताहरूको पुगेपछि हामीहरू अगाडि बढ्न सक्छौँ है साथीहरू। त्यो चितवनबाट आउनु पर्यो है काठमाडौँ होइन।
हो सब हो एकदमै
सो म फेरि भन्छु है, यहाँ फेसबुकका साथीहरूलाई थाहा छैन होला, 1000 भन्दा तल मान्छे भयो भने हामीहरू कुनै पनि दबावमूलक कार्यक्रमहरू बनाउँदिनौँ, तर 1000 भन्दा बढी त्यहाँ उपस्थिति भयो भने हाम्रो मागहरू पुरा गराउन हामीले दबावमूलक कार्यक्रमहरू पनि घोषणा गर्नेछौँ, होइन? सो
लगानी 71 लाख छौँ दाइ, कति पर्सेन्ट होला हौ दाइ? त्यो त 1000 कम भएन?
1000 कम भए तापनि 1000 त कम्तीमा होस् भन्ने कुरा हो कि मेरो, होइन?
ए दाइ त्यो त उयो
मिनिमम भन्नुभयो।
मिनिमम
दाइ 10,000 भन्नुभएको कि 1000 भन्नुभएको?
1000 भन्छ। मलाई त्यो दुर्गा प्रसाईहरू जस्तो आउँदैन, ए 5 लाख आउँदैछ, 1 लाख दिल्लीबाट, 1 लाख कतारबाट, 1000 जना नै काफी छ। तपाईँहरूलाई थाहा छ, तपाईँको सिंहदरबार जलाउँदा होइन, तपाईँको राष्ट्रपति भवन जलाउँदा 200 मान्छे थिए, 1000 जना त धेरै हुन्छन् बाबा, किन टेन्सन लिनुभयो?
टाउको भन्दा त it's a huge number नि यार।
सो 1000 जना भनेको तपाईँको माग तुरन्तै पुरा हुन्छ, चिन्ता नलिनु। 10,000 भयो भने त 5 मिनट 300 सेकेन्ड गनेर त हाम्रो माग पुरा हुन्छ। त्यस्तो हो कि हामीहरू एकबद्ध हुन सकेका छैनौँ, एउटा ठाउँ आउन सकेका छैनौँ, त्यसको नोक्सानी हाम्रो हो कि अरू कसैको नोक्सानी
होइन दाइ एउटा हो त्यही त दाइ, मैले पनि देख्छु क्या दाइ मार्केटमा। अब यो मार्केटमा दाइ लगायत दाइको टिमले उठाएको मागहरू भनेको यो एकदमै जायज मागहरू छ, सबै जायज मागहरू छ। तर यहाँनिर यो एउटा पर्सनल्ली एउटा मान्छेलाई के अरे उयो गरेर यो मान्छे चाहिँ ले चाहिँ उसको लागि स्वार्थको लागि भन्दा अब कतिजना साथीहरू दाइ हल्ला के गर्छन् भने केआरबिएलको लागि भन्दा केआरबिएल त मागै छैन हजुर, केआरबिएल त मागै छैन नि।
मागै छैन, केआरएल मागै छैन
अब कति साथीहरू युएनको भन्दा युएन त मागै छैन नि हाम्रो।
हो।
अनि यसरी हल्ला फैलाएर मार्केटलाई मान्छेलाई म्यानिपुलेट गर्नु भएन क्या। त्यो राम्रो कुरा छ, अब कसैले गर्न खोज्दैछ अनि एउटा लेटर उयो गरेर बुझाउने कुरा कार्यक्रम छ, साथीहरूले अब त्यो कुरा बुझ्नुपर्छ एउटा कुरा। ल 20 सेकेन्ड चाहिँ साथीहरू रेडी भएर बस्नु है उयो लिन, ट्रेजर बक्स लिनलाई।
जससँग छैन त्यसले मात्र लिने हो र फ्यान क्लब जोइन गर्ने हो, त्यसको लागि हो है साथीहरू।
अनि लाइभ पनि रिपोस्ट गरौँ है सबैजनाले। खोइ मैले आज रिपोस्ट देखिनँ, म अलिक लेटै आएँ
यता फेसबुकमा त उल्टै मान्छेहरू कम्ती भएका छन्, किन हो?
दाइ। उताको यता ट्रेजर बक्स लिन आएको। ल ल लिम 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 ल सबै लिम।
ल ल ल ल ल ल एमटी ल, जसले पाउनु भयो यहाँ जोइन गरिहालौँ है, फ्यान
यहाँ
क्लब जोइन गरिहालौँ, सजिलो हुन्छ है साथीहरू। हामीहरू
मेरो चाहिँ केही नलाग्ने भयो यसमा।
खै त 50 जना चाहियो यहाँ, 50 जनाले लगेको छ ट्रेजर बक्स, 50 जना चाहियो। मैले त अब यो पनि सोचिरहेको छु, महिनाको 1 लाख रुपियाँ इनाम घोषणा गर्ने, जो टप फ्यान हुन्छ त्यसलाई हरेक महिना
दाइ यो त अलिकति खत्रै हो त दाइ, यो त
1 लाख के ठुलो कुरा हो, भइहाल्यो नि होइन? त्यसले कम्तीमा सबै लगानीकर्ताहरू एक ठाउँ त आउँछन् नि, होइन? जो जो सबैभन्दा टप फ्यान हुन्छ त्यसलाई 1 लाख रुपियाँ एभ्री मन्थ इनाम दिने सोचेको छु मैले। सो पहिला यो कम्तीमा यहाँ 1000 जना भयो भने 1 लाख दिन मजा पनि आउँछ। सो जो जो छैनन् फ्यान क्लबमा जोइन गर्नुहोस् होइन।
एउटा।
हामी डेट तोक्छौँ, कुन डेटमा हामी कुन डेटदेखि कुन डेटसम्म, त्यो डेटमा तपाईँको टप फ्यानले यहाँ इनाम पाउँछ है।
ल सबैको लागि अपर्च्युनिटी आयो है।
यसमा आउनु पर्यो तपाईँ के हाम्रो टिकटकमा है।
डेफिनेटली सबले फलो गर्नु पर्यो, फ्यान क्लब जोइन गर्नु पर्यो।
आज कति तारिक छ? ल आजैदेखि सुरु गरिदिनु सजिलो हुन्छ साथीहरूलाई।
अच्छा।
आज कति तारिक छ?
November 5th of November.
5 November,
5 November भनेपछि डिसेम्बर 1 डिसेम्बरमा जो टप फ्यान हुन्छ त्यसले 1 लाख रुपियाँ पाउँछ।
जनवरी 5।
ल एकदम ट्रान्सपेरेन्ट, हामीले केही गर्नु नै पर्दैन
हैट यो त केटा हो, गोल्डेन आयो है, गोल्डेन आयो। कति किता हान्ने अब दाइको त।
है। तर यो हाम्रो 1000 चाहिँ हुनु पर्यो है। ल यसमा जो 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 टप फ्यान हुन्छ त्यसले
दाइ डिसेम्बर 31 मा कि कति हो? डिसेम्बर कति छ र?
डिसेम्बर 5मा एक महिना।
डिसेम्बर
होइन होइन, एक गते गर्ने होला नि त दाइ, जनवरी डिसेम्बर।
आज कति कति हो कि त नयाँ वर्षमा दिउँ 1 लाख।
आज 5th of November भयो।
ओ बेस्ट हो दाइ, नयाँ वर्ष गर्नु हो हो।
त्यो हिसाबले त डिसेम्बर जनवरी गरेर 2 महिना पनि।
त्यसो भए एक काम गरौँ है, 1 जनवरीमा 1 लाख, 23 जनवरीमा मेरो बर्थडे छ, त्यस बेला 1 लाख, त्यसरी गरिदिउँ।
ल।
यो त के हो, कडा आयो त साथी हो, यो त हाम्रो लागि दसैँ आयो त।
दसैँ र तिहारमा पनि दिउँ होला, तर अहिले जोइन गरौँ है यो पाउनको लागि कम्तीमा। लेभल 10मा हुनुहुन्छ, यो लेभल 10 यहाँ यो बाबु एउटा कुरा अझै है, पहिलादेखिको जो टपमा छ त्यसलाई के गर्ने कि आजदेखि जोइन गरेको गर्नुपर्ने?
त्यसको स्क्रिनसट लिएर राख्नु कि दाइ, अनि अब नयाँलाई गरौँ क्या, किनभने त्यो त पुरानो मेरै लेभल 6 कि 7 त मेरै छ। रुक्नु है, कति छ मेरो? 6 छ मेरो लेभल।
तिमीहरूले पाउँदैनौ,
हामी त धोका भइहाल्यो भने म पनि फेकाडी बनाऊँ कि क्या हो दाइ पाउनलाई।
भेटेर दिने हो बाबु, खोलेर त्यहाँबाट।
दाइ फेरि गड्डी हो दाइ, 100 कि 1000को दाइ?
यहाँबाट
हामीलाई इलिजिबल बनाइदिनु पर्यो नि त दाइ, खोइ त।
यो बाबु नयाँ नयाँ पुस्तालाई, नयाँ केटाकेटीहरूलाई दिने हो कि मार्केटमा नभएको?
होइन
हामीहरूलाई किन चाहियो?
होइन चाहिएन, हामी त अब
तिमीलाई चाहिएको छ?
छैन।
तिमी दिने हो, आदित्य भाइले दिने हो, दुइटै आदित्य भाइले दिने हो, होइन?
हामी त चाहिँदैन। हो
होइन, दिने हो दाइ, यस्तोमा केही छैन, म पनि घोषणा गरिदिन्छु ल 1 लाख। ल मेरो बिहाफबाट, तर दिपेन दाईकोमा 1000वटा चाहिँ जहिले पुग्नु पर्यो, फ्यान क्लब बढ्नु पर्यो ल।
ल अरू पनि नाम आउनुपर्छ।
ल फ्यान क्लब बढाउन साथीहरू साथ दिनु होला, दाइले घोषणा गरिहाल्नु।
ल सेकेन्ड हुने दुईजनालाई 50-50 हजार म दिन्छु ल।
ल ल 1.5 लाख भइहाल्यो, 2 लाख भयो नि।
होइन, सेकेन्ड हुनेलाई दिने, तपाईँ टपलाई 1-1 लाख दिनु, सेकेन्ड हुनेलाई 50-50 थाउजन्ड दिनु।
दाइ त्यो स्क्रिनसट गरेर चाहिँ राख्नु न दाइ, त्यो अहिलेको दाइ चाहिँ दिनु भएन नि त।
पहिला यो पहिला जोइन गर्नु त लगाइहालौँ न, अनि यहाँ त पैसा बाँडिरहेछौँ। फर्स्टलाई 1 लाख, सेकेन्डलाई 50,000, थर्डलाई 50,000, राइट?
ल अब थर्डलाई स्पोन्सर गर्नु न, को हुन्छ? होइन, सेकेन्ड अब दुईटा भनेपछि दुईटालाई भने कि मैले 50-50 2 महिनाको।
अच्छा, सेकेन्डलाई 50,000, थर्डलाई भोटेकोसी हेली रिजोर्टमा 1 नाइट फ्री
ल डिलक्स, सुपर डिलक्स।
ल यो हो ल
है।
तर हाम्रोमा बढ्नु चाहिँ पर्यो है। लाइभमा जहिले हामी एटलिस्ट 1000जना हुनु पर्यो, फ्यान क्लबमा सबैजना जोइन हुनु पर्यो त्यसपछि।
र जससँग ट्रेजर बक्स छ प्लिज राखिदिनु ल। ल र बाँकी भएको कोही छ भने छिटो आइहाल्नुहोस्। म 3 गर्छु है, 30 गर्नु, 30 गर्नु, 30 गर्ने जो जसलाई जोइन गर्ने गरिहाल्नुहोस् है। फेरि त्यसपछि यो जोइनिङवाला पनि हामी बन्द गरिदिन्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 गयो है चान्स। 21 22 23 24 25 26 27 28 29 and here goes 30। ल अब हामीसँग 324 जना छन् यहाँ। खै त खै त खै त ट्रेजर बक्स कसँग छ? राखिदिनु पर्यो, ट्रेजर बक्स राखिदिनु पर्यो, किनभने थुप्रैजनाले यहाँ मेसेज गरिरहेछन् कि थुप्रैजनाले मेसेज गरिरहेछन् कि मसँग कोइन छैन, हेल्प गरिदिउँ है साथीहरू, एक अर्काको हेल्प गरौँ है।
डेफिनेटली। अनि यो ट्याप गर्ने बेलामा जोसँग छ उसले नगरौँ कि, त्यो भयो भने नभएकोहरूले पाउने चान्सेस बढ्यो नि त। एटलिस्ट कोही न कोही नभएकैले पाउँछ कि, हामी भएकोले त्यो नगरौँ न।
नो
ट्रेजर
यो साइड साइडमा यो निलो नम्बरमा देखाउँछ नि त, यो पोइन्ट्स टाइपको, त्यो के हो?
कता?
यहाँ बोलिरहँदा कि फोरममा बोल्दा जस्तो अहिले आदित्यले 6 देखाएर।
त्यो उयो फलोवर बढ्या हो, 3वटा फलोवर बढो छ भनेको क्या,
ए तिम्रो यो 16वटा फलोवर बढ्यो,
16को डिभाइड बाई 2 हो दाइ।
ए ओके, ए
8वटा बढ्यो है।
साथीहरू डबल ट्याप पनि नगर्न छोड्नु, लाइभ पनि रिपोस्ट गरौँ है। अब दाइले भनिसक्नु भएको छ होइन, अब आदित्य
र इनाम त त्यसले नै पाउने होइन जो बेस्ट फलोवर हुन्छ, बेस्ट सुन्छन्, बेस्ट धेरै त्यो गर्छन् होइन, बेस्ट फ्यान बढी जसले ट्रेजर बक्स राखिदिन्छ होइन।
ल ल ल हो
हाम्रो फेरि अधिकारीजीलाई धन्यवाद, नै सुजनजीलाई धन्यवाद। सुजन महर्जनजी 50 कोइनको 50 जनाले पाउँछ। जससँग कोइन छैन उनीहरू यहाँ लागिराख्नु होला है, र जससँग कोइन छन् तिनीहरूले नलिदिनु होला, किनभने यहाँ साथीहरूले सबैले मौका पाउनु पर्यो नि पैसा जित्ने, कि पाउनु परेन?
पर्यो।
खै त भक्त सरले बोल्नु नै भएन आज त, के भएको यो?
ए मैले छोटो अपडेट दिन लागेको थिएँ, मैले त बिर्सेछु गफ गर्दा गर्दै। के अरे भोलि हामी उहाँ पनि जान्छौँ है, रिपोर्टर्स क्लबमा गएर हामी अनाउन्स गर्नेवाला छौँ सबैलाई। भोलि 11 बजे 11:30 टाइम छ। सो त्यहाँबाट पनि हामी धेरैभन्दा धेरैलाई कनेक्ट गर्न सकिन्छ, त्यो पनि हामीले यसो सेयर गर्ने कता कता सकिन्छ गरौँ होइन। अर्को संवाद डब्लु छ त्यहाँ पनि मोस्ट प्रोभाब्ली है भ्यायो भने म त्यहाँ पुग्छु होला। अनि हाम्रो जो जो नजिकको साथीहरू हुनुहुन्छ पर्सिको लागि कोअर्डिनेट गर्नलाई भोलि एकचोटि भेट्न सकिन्छ कि सकिँदैन? यहाँ को को छौँ हामी जो काठमाडौँमा छौँ, अलिकति पर्सिको लागि प्रायर डिस्कसन गर्नको लागि।
पर्सिको लागि आफै सबैजना ब्यानर बनाउनु, झन्डा बनाउनु, कालो पट्टी लगाएर आउनु, केही क्रिएटिभ गरेर आउनुहोस् ल सबैजना है। ल
त्यो चाहिँ गरौँ है। जो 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 काठमाडौँमै छौँ, यतै नजिकै छौँ, आउन सक्छौँ, एकचोटि म्यासेज गर्नु होइन। भोलि त्यो भएन अलिकति कोअर्डिनेट गर्न सकिन्छ क्या दाइ, एउटा दुइटा रेस्पोन्सिबिलिटी दिन पाइयो सबैलाई, अलिकति प्लानिङ गरेर अलिक क्रिएटिभ बनाउँ भन्ने कुरा हो कि।
त्यसो भए भोलि त्यहाँ बोलाइहाल, कसैलाई भेट्ने मन छ भने के भन्छ त्यहाँ
हाम्रो अनामनगरमा आउन सकियो
अनामनगर होइन, त्यहीँ रिपोर्टर्स क्लब बाहिर के भन्छ त्यो ठाउँलाई,
त्यो उही त हो नि। अनि माइती घर अनामनगरमा के फरक छ र? के अरे भ्रिकुटी मण्डप र अनामनगरमा
भ्रिकुटी मण्डपमा बोलाउ न, त्यहाँ बस्ने ठाउँ छ, त्यो गार्डन ठुलो छ, त्यहाँ बसेर कुरा गर्न सकिन्छ नि होइन।
हुन्छ, त्यो गरे पनि।
ल 12 बजे कसैलाई यदि भेट्न मन छ हाम्रो आदित्य भाइलाई भने 12 बजे तपाईँहरू भ्रिकुटी मण्डपमा पुग्नु होला। आदित्य भाइको नम्बर तपाईँहरूसँग छँदैछ होइन। फेरि पनि भने यो आन्दोलन सबैको लागि हो है, फेरि भने कसै एकजनाको लागि होइन।
यहाँ भावनाजी उल्लेख्नु भएको भयो, आन्दोलन चाहिँदैन अहिले, सेवन आफै के अरे आन्दोलनमा चाहिँ त्यो त्यहीँ गएर भनौँ न, गेटमा गएर आन्दोलन चाहिँदैन भनेर के। मेरो त चाहना त्यति हो कि
सबैले कालो कपडा लगाएर
हाम्रो आन्दोलन होइन।
होइन। यो जसले गरेको छैन फेरि एनाउन्स गरिदियो है बाबु हाम्रो तर्फबाट इनामहरू। 1 जनवरीमा जो टप फ्यान हुन्छ त्यसले पाउँछ 1 लाख रुपियाँ first prize, second prize 50,000, third prize Bhotekoshi heli रिजोर्टमा एउटा कोठा।
बस। फलो चाहिँ सबले गर्नु पर्यो है, फ्यान क्लबमा सब जोइन हुनु पर्यो।
पछि ह्यारिजलाई पनि आउनु पर्छ दाइ लाइभमा दाइ विचारको लागि।
मेरो पनि फलोवर्स बढ्नु पर्यो है, शर्त राख्नु पर्यो नि एक एकवटा।
तिमीले फेरि त्यसको लागि अलगै इनाम एनाउन्स गर्नु पर्यो क्या।
दाइ
त्यसो नभन्नु न, म त फेरि झट्कामा डबल झट्का लाग्छ त मलाई। अनि
दाइ फेरि
एउटा स्क्रिप्टमा निस्किहाल्छ नि बाबु, जति पनि निस्किहाल्छ के हो।
होइन, स्कुलबाट त निस्किहाल्छ, केही छैन।
त्यो चिन्ता नगर न।
बलि त आयो म पनि तापौँ भनेर, अरू केही छैन।
अरू कसैलाई पनि इनाम घोषणा गर्नु छ भने आउनुहोस् माथि।
आउनु है, थर्डलाई फोर्थलाई यहाँ के थाहा, सबैले पाउने हो कि एकचोटि। हाम्रो फ्यान क्लबमा सबैजना बढ्नु पर्यो दाइको, टपको फ्यान क्लबमा।
दिपेन्द्र सर, दिपेन्द्र सर,
हजुर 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 भक्त सर,
अनि लगानीकर्ता स्वयंलाई लगानीकर्ताहरूको चिन्ता छैन, लगानीकर्ता सङ्गठनका साथीहरूलाई नै चिन्ता छैन, अब हजुरलाई मात्रै लगानीकर्ताहरूको चिन्ता रहेछ होइन।
दाइले अब एउटा फोर्थलाई प्राइज घोषणा गरिदिनु पर्यो भक्त दाइले।
अनि कस्तो भने मलाई त कोही नै परेन, म त खेल्न नै आउँदैन होइन। मलाई
होइन, क्विन पर्नु परेन। हामीले के गरेका छौँ भने यो फ्यान क्लबमा सबैभन्दा जो टप हुन्छ,
भक्त सर त प्राइज जित्नेमा पर्छ यार। आदित्य भाइ तिमी के कुरा गरे? फर्स्ट प्राइज मलाई लाग्छ भक्त सरले जित्नुहुन्छ। जुन पङ्क्चुअलिटीबाट आउनुहुन्छ जानुहुन्छ, भक्त सरले फर्स्ट प्राइज जित्ने हो।
ल होइन, मैले चाहिँ फोर्थको लागि यस्तो भक्त सरलाई
होइन होइन, भक्त सरले जित्ने हो क्या फर्स्ट प्राइज, म स्योर छु।
ल ल ठिक छ, नत्र भक्त सरलाई फोर्थको स्पोन्सरसिपमा लगाउन।
त्यहाँ जसले जोइन गर्ने हो तिनीहरूले मात्र क्लिक गर्नु होला, अब किनभने उनीहरूसँग कोइन छैन भनेर मात्र दिन खोजे हो हामीले है।
होइन, यही फोरममा आदित्य पौडेल भाइले म्युचुअल फन्डलाई संस्थागत लगानीकर्ता जो म्युचुअल फन्डको रूपमा आइरहेको छ उनीहरूलाई 5% आरक्षण धेरै भयो होइन। बरु त्यसको सट्टामा पछिल्लो समय जेनजीको एउटा ट्रेन्ड पनि छ,
आयो
स्टुडेन्टहरूलाई दिउँ भनेर जुन आन्दोलन उठाउनु भयो, तपाईँको धेरै फेसबुक पेज मिडियाहरूमा
म त फेरि परेन।
पऱ्यो।
तपाईँको लागि राम्रो फिडब्याक आएको छ क्या होइन? यो जुन स्टुडेन्टलाई भनेर तपाईँले जुन चिन्ता व्यक्त गर्नुभएको छ आदित्य भाइको कुरालाई लिएर अलिकति त्यो मागहरू पनि राख्नु भएको छ, प्रश्न राख्नु भएको छ। र कस्तो भने मान्छे अलिकति कन्फ्युज कहाँनिर भयो भने जस्तो अघि जस्तो 28 बुँदे माग त छ, तर अब आन्दोलनको मोडालिटी के हुन्छ त होइन? हजुरको शुक्रबार के अरे शुक्रबार चाहिँ पेस मात्रै गर्ने हो कि अनि त्यसपछिबाट त्यहीँदेखि अरू चरणबद्ध आन्दोलन हुन्छ कि के हुन्छ अलिकति?
यसमा त अब लगभग अनाउन्स गरिसकेको छ त भक्त सर। के छ भने हामी फ्राइडे है पर्सि हामी सबैजना जान्छौँ ज्ञापन पत्र बुझाउनलाई। त्यहाँ 1000 जनाभन्दा बढी लगानीकर्ताहरू विथ फुल इन्ट्रेस्ट र कमिटमेन्ट है।
अच्छा।
त्यो पिकनिक आउनेवाला पनि हुन्छ नि, कोही भिजिटर पनि यसो गइदिउँ न भन्नेवाला, त्यो होइन। हामीलाई चाहिँ यो बजारको लागि मागहरू नेसेसरी छन्, हामीलाई चाहिन्छ भन्ने खालको जुन एउटा वेब आयो भने त्यसपछि चरणबद्ध आन्दोलनमा तपाईँले भने जस्तो हामीले सबै प्लान पनि गरिसकेका छौँ, धरनादेखि लिएर रिले अनसनदेखि लिएर लास्टमा आमरण अनसन पनि दाइ आफै नै बस्छु भन्नुभएको छ। त्यसमा म पनि कम्पेनियन हुन सक्छु, दाइले एक्लैलाई अल्छी लाग्ला बोर लाग्ला भनेर। अब मार्केटमा सबैजनालाई चाहिरहेछ इम्प्रुभमेन्ट होइन, मार्केट सबैजना स्टेबल भएको हेर्न चाहन्छौँ भने we are ready to die for the market होइन। तर कसैलाई बाल छैन अनि हामीलाई एलिगेसनमाथि एलिगेसन, ए दिपेन्द्र अग्रवालले फलानु गर्न आन्दोलन गर्यो भनेको छ, आदित्य शिवाकोटीले फलानु गर्न आन्दोलन गर्यो भनेको छ, सबै त्यस्तै आउने हो भने ठिक छ, अब यी मागहरू नचाहिने रहेछन् होइन। तर एज अ जिम्मेवार सिटिजन हामीले देखेको र यो बजारमा हामी धेरै वर्षदेखि भएको हिसाबले चाहिँ हामीलाई यो मागहरू नेसेसरी लाग्छ। That's why we are going 7 होइन। एटलिस्ट हामीले ल माइबाप गरिदिनुहोस् भन्ने होला, किनभने ल यो गरिहाल भन्ने तागत त जबसम्म इन्भेस्टरहरू सँगै हुँदैन त्यो हामीसँग हुँदैन, रियालिटी हो, हामी जति कराए पनि होइन। त्यही भएर प्रेजेन्स बढाउँ, मार्केटलाई एउटा एकदम फर्म बनाऊँ, यो त होइन डे वानदेखिको मेरो आग्रह यही त हो। त्यसपछि कसले कसलाई लडाउने, को अगाडि बढ्ने, को पछाडि जाने, को हाई क्यापमा लाग्ने, को लो क्यापमा लाग्ने होइन, को को प्लेयर्स लाग्ने, कसो लाग्ने, त्यो तपसिलका कुरा भयो। त्यसपछिका फर्स्ट भनेको हामीलाई ग्राउन्ड राम्रो चाहियो, बेस राम्रो चाहियो र जहाँबाट इन्भेस्टरहरूको पैसा होइन राज्यको अनस्टेबल नीति र फ्युचर नसोचिकन भनौँ न इरिस्पोन्सिबल बिहेभियर्सहरूले चाहिँ कसैको पनि सम्पत्ति नसकियोस् र भोलि यस्ता केही मात्र है पार्सियल्ली कोही व्यक्तिहरूका लागि फाइदा गरिनका लागि ल्याएको लहरूले होइन, अनि त्यसपछि कसैलाई चाहिँ अलिकति फेभरेटिजम दिएको र कसैलाई चाहिँ पार्सियल भनौँ न कसैसँग चाहिँ अलिकति स्वार्थमा निहित भएर ल्याइन्छ रुल्सहरू भने त्यसले भोलिको दिनमा मार्केट बढेर कुनै ठाउँमा जाँदा त्यसले जुन 3200मा भएको थियो दुर्घटना त्योभन्दा झन् ठुलो दुर्घटना लिएर आउन सक्छ कि। हामीले भनेको त्यसलाई प्रिडिक्ट गरेर एटलिस्ट यति कुरा चाहिँ चाहिन्छ है। मार्केट त बढिहाल्छ होइन, हिजो म अलरेडी नै भनिसकेको थिएँ नि स्टकको लागि किन दिपेन्द्र अग्रवालले आन्दोलन गर्न जानु पऱ्यो के। दिपेन्द्र अग्रवाल त्यही मान्छे होइन र हिजो 1800 2000 हुँदा पनि धेरै स्क्रिप्टको अल टाइम हाई त हामीले देखेकै होला, त्यहीँ गएर किनेकै होला। सो why needs होइन, यो मार्केटमा कसरी सर्भाइभ गर्ने कसरी कमाउनु त हामीले कमाइसकेका छौँ त, हामीलाई अलरेडी थाहा छैन त दाइ। यो मार्केट योभन्दा टाइट हुँदा पनि यो मार्केटबाट हामी निस्केनौँ खै होइन, न इन्स्टिट्युसनको अहिले को थियो न क्याप खुलिसकेको थियो होइन, सबै कुरा नहुँदा पनि हामी यही मार्केटमा बसेर यही मार्केटमा अल टाइम हाई देखाइदिरहेको थियौँ आफ्नो होइन। किन हामीले यो मार्केटको बारेमा केही बुझिसकेका होला, केही जानिसकेको होला तपाईँहरूको कम्पेरिजनमा, र हामी टिकेको छौँ होइन। Not to be arrogant but in our terms हामी सक्सेसफुल नै छौँ नि त। लाइक this आन्दोलन होइन, केही कुरा गर्नको लागि हामी सेयर बेच्नको लागि नि आन्दोलन गर्नुपर्ने छैन, चिनिनको लागि पनि आन्दोलन गर्नुपर्ने छैन, कसैलाई देखाउनको लागि पनि आन्दोलन गर्नुपर्ने छैन कि। हामी आनन्दसँग सुम्नीमा बसेर काम गर्दा हाम्रो लाइफ बेटर पनि छ, फाइदा पनि छ। यो सब कसैको आँखाको तारा नि बनिनु पर्दैन, टार्गेट पनि बनिनु पर्दैन होइन। यस्तो कुराले कसै न कसैको त हामी टार्गेट भइन्छ, हामीले विगतमा भोगी पनि सकेको छौँ होइन। त्यही भएर अलिकति काम गर्ने कुरामा होइन, ट्रेडिङको मात्र कुरा ल अनेस्टली भन्नु पऱ्यो भने दिपेन दाई हामी ल एक वर्षदेखि सेपरेटली नै बसेर काम गरिरहेछौँ होइन, किनभने we are building something on our own होइन। भोलि हाम्रो ड्रिम अनुसारले चेस गर्न दाइले मेरो सपनालाई दाइले सपोर्ट गरिदिनु भएको छ होइन।
मैले गर्न सक्ने दाईको लागि गरिरहेको छु। हामी त्यसरी ग्रो गरिरहेछौँ मार्केटमा होइन। दिपेन दाई मात्र हुनु भएन, सबै दाईहरू जो मार्केटमा एज अ मेन्टर हुनुहुन्छ। त्यो भएर we don't need यो आन्दोलन के हाम्रो पोर्टफोलियो बढाउनको लागि पनि यो आन्दोलन होइन, हाम्रो व्यक्तिगत स्वार्थको लागि पनि यो आन्दोलन होइन, केही पनि होइन। यो भनेको भोलि हिजो जस्तो दुर्घटना भएको थियो त्यस्तो नहोस्, यो बेलैमा यो बेस बेलैमा जग चाहिँ बलियो बनाइदिउँ है। भोलि इफ जाँदाखेरि जानेको भन्दा जो मान्छे नयाँ छ मार्केटमा, जो मान्छेको थोरै क्यापिटल छ, जो मान्छे अलिकति एग्रेसिभली ट्रेड गर्न खोजिरहेको हुन्छ होइन, त्यस्तो साथीहरूको पोर्टफोलियो भोलिको दिनमा बर्न आउट हुन्छ, जिरो हुन्छ के। सो अलिकति हामीले सोचौँ कि फ्युचरिस्टिक भएर नि सोचौँ न। मार्केट भनेको ए बाबा बाहिर कति इन्करेज गरिया हुन्छ मार्केटको लागि, ए बजारमा पैसा राख्नुपर्छ, लगाउनुपर्छ लगाउनुपर्छ भन्ने छ। हाम्रो मोस्ट अफ the पैसा घर जग्गामा गइरहेछ, त्यो भनेको टोटल अनप्रोडक्टिभ सेक्टर जस्तै भयो नि त। अरू भनेको खरबौँ रुपियाँ कृषिको नाममा गइरहेको छ, त्यसमा पनि त्यत्रो केही भइरहेको छैन। त्यही that's why एउटा कुरा के बुझ्नु पर्यो भने मार्केटलाई पोजिटिभली लिइन्छ भने भोलि कसैले काम गर्न खोज्दा कम्बाइन फन्ड हो नि त दाइ। मार्केट सेकेन्डरीको ट्रेड मात्र छोडिदिउँ न, प्राइमरीमा चाहिँ हिजोको दिन सब्सक्राइबै हुँदैन थियो नि त दाइ आइपिओहरू, अहिले भट्टाभट सब्सक्राइब भइरहेछ। अब यसैमा अलिकति गभर्मेन्टले लिने, गभर्मेन्टले अर्ध सरकारी हुन्छ नि दाइ, त्यो खालको कम्पनीजहरू बनाएर लिएर आउने, किनकि उसले यो त हेर्न सक्नु पर्यो कि पब्लिकहरू इन्ट्रेस्टेड छन् होइन। पब्लिक मान्छे जो चाहिँ छौँ we are के भन्नु विलिङ टु इन्भेस्ट के। आज कसैले 10 लाख कितालाई माग्दै गर्दाखेरि 1 करोड किताको लागि पैसा आइरहेको हुन्छ होइन। अब यसको प्रपर रेगुलेसन र ठुलो कम्पनीजहरू, राम्रो कम्पनीज विथ भिजन लिएर आउन सक्ने हो भने यसले देशको इकोनोमीमा फरक पार्दैन त होइन। तर यति सिम्पल कुरा पनि अब डम हुनुभयो कि they are acting like dumb कि होइन, त्यो चाहिँ थाहा भएन, तर उनीहरूले यति सिम्पल पनि बुझिरहेको छैनन्।
यस्तो आदित्यजी, यस्तो हो,
सो it's our responsibility, हामीले सबैलाई गएर जगजगाउँछौँ, त्यति हो है।
होइन होइन, ठिक हो कि तपाईँको कुरा। यस्तो हो दिपेन्द्रजी, ब्रोकरहरूसँगको समन्वय कसले गरिरहेको छ?
यस्तो छ
मैले गरेको छु सागर ढकाललाई, तर उनीहरू पनि त्यही अब हामी
अब म फ्याक्ट कुरा भनिदिन्छु ल, अब सत्य तर तितो है। कस्तो भने लगानीकर्ताहरूको उपस्थित किन हुन सक्दैन त्यहाँनिर भने एउटा सम्भावना मुख्य कारण के हो भने त्यहाँ मिडिया पनि आउँछ, मिडिया आएपछि फेस देखिन्छ, ब्रोकरले देख्छ होइन। अब बजार कमाउने बेलामा, लो लागिरहेको बेलामा, बटमतिर भइरहेको बेलामा अब ब्रोकरसँग पङ्गा लिएर हुँदैन होइन भन्ने एउटा मानसिकता चाहिँ हुन्छ है। यो मुख्य कारण हो है। त्यतातिर तपाईँहरूको ध्यान गएको छ कि छैन त्योतर्फ हजुरहरूले सोच्नु होला होइन। धेरै लगानीकर्ताहरू नआउनुको कारण कसैले कसैको हक अधिकारको लागि कोही पीडित भयो भनेदेखि किन बोल्दिँदैन यहाँनिर भनेदेखि त्यही हो, उसले आफ्नो फेसिलिटी
अब हाम्रो भक्त सरले पनि अलिकति एक्टिभ पार्टिसिपेसन चाहियो सर। तपाईँ त अब हाम्रो टिमको मान्छे हो, तपाईँले त सजेसन मात्र
होइन। म त यता मैले भनिसकेँ त, म त यता
ठुलो मान्छे के हो दाइ त होइन
दिनुपर्छ कसरी लिने हो?
इन्गेज छु, म त इन्गेज यता छु, धरान छु, म त आउन सक्दिनँ, मेरो काम छ होइन। तर मैले सुनेको है
भन्दा यस्तो सर
दिपेन दाईको साउन्ड आइरहेन दाई, यस्तो हो क्या कुरा, अरू अरू गर्नु पनि जति गरिरहेको छ, मेरो चाहिँ कुरा यति हो कि
उहाँ यस्तो छ कि आदित्य बाबु, उहाँ चाहिँ यदि आन्दोलन घोषणा भयो भने आउनुहुन्छ, यदि घोषणा हुँदैन भने उहाँलाई किन त्यो दुःख दिने भन्ने कुरा मेरो राम्रै कुरा भइसकेको छ उहाँसँग। सो हामी चाहिँ एउटा कुरा के बुझौँ भने यहाँ साथीहरू जो छन् काठमाडौँमा तिनीहरू मात्र आयो भने पुरै काठमाडौँ भरिन्छ होइन। 10,000 केटाकेटीहरू बाहिर निस्किँदा त सरकार पल्टियो, 1,000ले त सेवनको सबै नीति नियम सबै चेन्ज हुन्छ।
एकदम डेफिनेटली
राम्रोको लागि, नराम्रोको लागि होइन, हामीले बदमासी गर्न खोजे होइन होइन। फेरि पनि म भन्छु साथीहरू, जुन भक्त सरले भन्नुभयो कि ब्रोकरको डरले ब्रोकरलाई मात्र धनी बनाउनु छ भने बस्नुहोस् नि घरमा, जबरजस्ती कसैलाई छैन।
डराउनुहोस् बस्नुहोस् होइन।
अब आफ्नो पैसाले गर्ने हो, त्यही त आफ्नो पैसाले गर्ने हो।
यसमा ब्रोकरलाई पनि हामीले के गरेका छौँ र भन्नु त ल दिपेन दाई, के गरे?
ब्रोकरले झन् साथ दिनु पर्यो। मार्केट राम्रो हुँदाखेरि टर्नओभर बढ्छ, मार्केट जहिले बुलिस हुँदाखेरि उनीहरूलाई नि फाइदा हुन्छ, त्यो त सोच्दैन नि फेरि।
यस्तो यस्तो भयो क्या आदित्य भाइ, अलिक आला कच्चा कुरा नगर्नु न है। यस्तो हो, कस्तो भने दिपेन्द्र सरले बुझिसक्नुभयो मैले भनेको कुरा होइन, हजुरलाई थाहा छ नि होइन? होइन त्यहाँभित्र बस्ने कि यता ब्रोकर अफिस आउने भनेर फोन थाहा छ नि सर दबाबसम्मको उसमा होइन त्यो कुरा
ए बाबा, मलाई तपाईँले याद छैन सेभोन जाँदाखेरि तपाईँ खुरुक्क फर्किनुहुन्छ कि? अब मैले धेरै कुरा बोलिनँ, तपाईँलाई सबै थाहा छ होइन। अब त्यो अस्तिको आन्दोलनमा म गइरहेको थिइनँ, अनि
होइन, आदित्य भाइहरूलाई थाहा छैन अब अलिकति
होइन दाइ, हाम्रो अब त्यो अनुसारको पोर्टफोलियो पनि छैन नि त, ब्रोकरले के गर्ला र हाम्रो? अब हामी भुइँ मान्छे हो, अब हामी
होइन होइन, सानो ठुलो सबैलाई
सबैलाई सबै किसिमको दबाब हुन्छ बाबु। मलाई एउटा किसिमको दबाब आयो होला, तिमीहरूलाई एउटा किसिमको दबाब आउँछ होइन।
हो।
आउँछ आउँछ, किन नआउनु, हिजो पनि आयो त, यसमा त ठुलो कुरै छैन नि, यो त देखिरहेको कुरा बुझिसकेको कुरा।
त्यो भयो एउटा कुरा। अनि अर्को कुरा मैले मेरो इन्फर्मेसन है, मेरो इन्फर्मेसन गलत हुँदैन, दिपेन्द्रजी सँगसँगै प्यारलली अर्को एउटा ग्रुप छ जो चाहिँ 25 जनाको एउटा ग्रुप छ। उनीहरूले 5 बुँदे माग, स्ट्रेट 5 बुँदे माग राख्दैछ। मेबी तपाईँहरूको कस्तो हुन्छ त्यो रियाक्ट हेरेर तपाईँहरूको ब्याकअपमा होला सायद के होला, उहाँहरूले पेन्ट लाउनुहुन्छ, माथि टी सर्ट खोलिदिनुहुन्छ, सर्ट अथवा टी सर्ट खोलिदिनुहुन्छ, त्यसपछि एउटा न्याकेट हुनुहुन्छ होइन, अनि त्यही दिन पत्र बुझाइदिनुहुन्छ न्याकेट, त्यसपछि आमरण अनसन बस्न सुरु गर्नुहुन्छ रुल अनुसार, बाई रुल अनुसार आमरण अनसन सुरु, नाङ्गै बस्ने अरे होइन। उहाँहरू मुनिको लाउनुहुन्छ, पेन्ट लाउनुहुन्छ होइन, माथि चाहिँ खोल्नुहुन्छ लगानी
को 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 हो त उहाँहरू भन्नु पर्यो नि होइन, उनीहरूले नि अनाउन्स गरेको छैन।
होइन। कोही हो तपाईँहरूको
अब दाइले सस्पेन्स मात्र बिल्डअप गर्नु भन नि त।
होइन, यस्तो छ कि बाबा, बोल्न चाहेका छैनन् होला, धेरै कुरा हुन सक्छ कि भाइ।
त्यसलाई रेस्पेक्ट गरौँ मैले होइन।
जसले पनि एकजना भए पनि होइन, त्यसले यदि सही माग राख्छ भने उसले आफ्नो एजिटेसन भने आफ्नो विरोध होइन दर्ज गराउने उसको संविधानले अधिकार दिएको छ र हाम्रो देशमा अहिले पनि संविधान चाहिँ छ। त्यति कुरा बुझौँ है। एकजनाले पनि गर्न सक्छ। हामी संविधानको अन्तर्गत गएर आफ्नो विरोध हामीले दर्ज गराउन सक्छौँ। त्यस्तै अरू साथीहरू पनि
होइन, मेरो त अरू के होइन, मैले उनीहरूले गर्न पाउनु भयो भन्ने कुरा होइन कि इफ को रहेछन् मागहरू के रहेछ भने हामीले सपोर्ट गर्न सक्यौँ भन्ने कुरा हो। हामीले त भनेको छौँ नि हिजोको दिनमा नि, एकजना पनि उभियो भने गर्छौँ भनेर त कमिटमेन्टै दिएको छ त।
त्यसै बेला डिसाइड गरौँला नि।
होइन
हो,
त्यही भएर पनि म यहाँ छु होला होइन र।
शिवाकोटी यो त वेल विसरै होला जस्तो मैले
दिपेन्द्र दाइले यो आन्दोलन अनाउन्स गर्दै गर्दा हामी सबैजना सल्लाह गरेर त गरे होइन नि त, दाइले गर्नुभयो हो, we supported you होइन। त्यही भएर त्यस्तै कोही छ अरू कसैले गर्न खोजेको हो कि इफ सरले चिन्नुहुन्छ भने उहाँहरूको माग हेरेर
उनीहरूले अहिले नाम नदेखाउन खोज्या होला कि।
त्यही जस्तो लाग्यो मलाई पनि अहिले।
हामी we should respect them है, रेस्पेक्ट गर्नु है साथीहरू।
एकदमै
होइन, अलिक सस्पेन्स बिल्डअप भयो, त्यही भएर थाहा छ कि भनेर भन्न खोजेको कि मैले दाइले।
कुनै पनि रिपोस्ट गरौँ, फलो गरौँ होइन। र 1 लाख रुपियाँको इनाम बिर्सिनु भएको छ भने यो जसले जो टप फ्यान हुन्छ त्यसले 1 लाखको इनाम पाउँछ होइन।
हो।
म एकदम क्लियर गर्छौँ, कुनै कुरा लुकछिप हुन्न, केही दिनु पर्दैन, 1 रुपियाँ कसैलाई दिनु पर्दैन। टप फ्यानलाई 1 लाख रुपियाँ इनाम। यहाँ छिटो गरिहाल्नुहोस्। अब यो लाइभ
यो युट्युबमा रेकर्डिङ पनि हुन्छ साथीहरू, अब त्यसमा चिन्ता मान्नु पर्दैन। दाइले बोलेपछि सकियो है। दाइको लागि त 1 लाख नि 1 करोड हुनु पर्थ्यो, अब 1 लाख भनिहाल्नु भयो दाइले। दाइ
दाइको बोली बन्दुकको गोली नि।
हो, ठिक छ
दाइ।
फलोवर चाहिँ बढ्नु पऱ्यो है, फलो चाहिँ ड्याङ्की ड्याङ हानौँ है, फ्यान क्लबमा जोइन गरौँ सबको फलो।
ठिक छ साथीहरू। ट्रेजर बक्स छ भने साथीहरू राखौँ न माथि कसैले, ट्रेजर बक्स राख्ने साथीहरूलाई झन् रेस्पेक्टै हुन्छ हाम्रो सबभन्दा धेरै। अनि अर्को भनेको रिपोस्ट पनि, लाइभ पनि रिपोस्ट गरौँ।
पछि हामी शिलालेख गराएर राखौँला, चिन्ता छैन, को कोले गर्नु भएको। नाम लेखेर कन्ट्रिब्युसन चाहिँ ढुङ्गामा खोपेर राख्नु, नो वरिज।
1 लाख छुट्ला है, त्यसै त्यो पनि गर्छौँ हामी, के भन्छ गोला प्रथा पनि गर्छौँ। म एकदम क्लियर गरिदिन्छु, चिन्ता नगरौँ। फेरि छुट्ला है, 1 लाख रुपियाँ छुट्यो भने नभन्नु होला, फेरि आमाले कुट्ला, बुढीले मार्ला, छोरा छोरीले घरबाट निकाल्दैन।
जितिसकेको 1 लाख कहाँबाट किन लिएर आइनस् भनेर।
कसले पाए तिमीले पाएन बाबु। यहाँ त दोस्रो इनाम आदि त्यसले दिइसक्यो, तेस्रो पनि फर्स्ट सेकेन्ड थर्ड जित्ने चान्सेस।
फोर्थको लागि भक्त सरलाई भनेको खोइ, भक्त सर जित्ने पार्टमा पर्नुभयो।
भक्त सर त जित्नुहुन्छ। अब नयाँ आयो ट्रेजर बक्स, 50वटा कोइन सन्तोष सुवेदीको तर्फबाट प्रायोजित भएको छ। धन्यवाद सन्तोषजी होइन।
तपाईँको फलोस् फुलोस् आउने ट्रेडिङ राम्रो सब यताबाट दिनु पर्यो।
अर्को साथीहरू पनि रेडी भएर बसिराख्नु है ट्रेजर बक्सको लागि। आज एकछिन लगभग 11 बजीसम्म बसौँ होला दाइ, ट्रेजर बक्सै काम गरौँ आज।
ट्रेजर बक्स कति छन्? 2 4 5 10वटा राखिदिउँ न जुइ जुइ यहाँ।
50 प्यारलली हुन्छ साथीहरू, राखिदिउँ न बरु सकिन्छ भने। अब हामी त विदेशमा छैनौँ होइन, नभए राख्थ्यौँ।
राखिदिउँ यहाँ 1 लाख रुपियाँ जित्ने सबैले मौका पाउँछन्, यहाँ घरमै हुन्छ कसो होइन।
फलो चाहिँ सबले हान्नु पऱ्यो, फलोवर बढ्नु पऱ्यो, त्यही हो।
फलोवर तिम्रो त बढिसक्यो बाबु, 65 पुगिसक्यो हेर।
मेरो त अस्ति अस्ति नि तपाईँसँग बस्दा बढिरहेको छ। मैले त मलाई आउँदै आउँदैन टिकटक चलाउनु साँच्चै भन्ने हो भने यति जोइन गर्न आउँछ
होइन आदित्यजी अब भिडियो हालिहाल्नुहुन्छ, लाइभमा आएर बोलिहाल्नुहुन्छ, अब के गर्नु छ र अरू, त्योभन्दा बढी त हामीलाई पनि आउँदैन हौ।
होइन। यो होस्ट होस्ट गर्ने यताउता गर्ने केही थाहा छैन।
फलो गरिहाल्नु 1 लाखको लागि आइसक्नु भएको छ दावी।
दिपेन्द्र सर, दिपेन्द्र सर,
हजुर सर,
आज के अरे फाइनेन्स आर्मी चाहिँ ब्यारेकबाट निस्केको दिपेन्द्र अग्रवाल हुनुहुन्छ भनेर सुरु सुरुमा हजुर बोलिरहँदाखेरि कमेन्टहरू आएको थियो, अनि बजारमा नि त्यही किसिमको हल्ला चल्या रहेछ। त्यो बारेमा छोटकरीमा 2 मिनटमा भनिदिनु न, के हो सर कुरा खास?
म एकदम क्लियर भन्छु, मेरो कुनै पनि अहिले फाइनेन्समा छिर्ने विचार छैन। फाइनेन्सको अवस्था राम्रो पनि छैन, मलाई डर पनि लागेको छ। त्यसैले म अहिलेको लागि डेभलपमेन्ट ब्याङ्कमा छु। तर तपाईँहरूले लगानी गर्दाखेरि मेरो मोडलमा लगानी गर्नुपर्छ भन्ने कुनै जरुरी छैन। तपाईँहरूले लगानी गर्दाखेरि जहिले पनि होइन लो क्याप र राम्रो खेलाडी भएको स्क्रिप्टमा लगानी गर्नुहोस्। महँगो सस्तो केही म्याटर गर्दैन। यसरी पैसा कमाइन्छ, छापिन्छ है सर।
बम बम
बम्बु। अनि ट्रेजर बक्स एउटा मात्र हो,
भनेपछि फाइनेन्समा हुनुहुन्न हजुर?
म छैन, मसँग पुरानो कुनै 2-3 हजार किता होला भने होला, तर कुनै पनि सेयर होल्डर लिस्टमा मेरो नाम।
ल ठिक छ, कुरो
रोयल पोयल बाहेक छैन नि त।
ठिक छ, ठिक छ।
ल है साथीहरू, 45 सेकेन्ड बाँकी है, रेडी बसौँ।
45 सेकेन्ड बाँकी छ है ट्रेजर बक्समा। जसले यहाँ फलो गर्नको लागि 1 लाखको दावेदारी पेस गर्नको लागि पाउनु भएको छैन तिनीहरूको लागि हो है। फेरि सबैले नलिउँ न यार, त्यो 1 रुपियाँको फुल लिएर के हुन्छ र? जसलाई यहाँ चाहिएको छ तिनीहरूको लागि बिचरा हाम्रो सन्तोष सरले राखिदिनु भएको छ है।
त्यही त। अब यसमा गोल्डन माइक जस्तो नि हाल्नु पर्यो दाइ, यो चाहिँ
सुमितले त अहिले फलो गरिरहेछ, अरूको त कुरै छोडिदियो यहाँ त। छ्या बाबु, तिमीले त पाउँदैनौ, मलाई तिमीले त्यो गरे पनि नगरे
होइन दाइ, मैले त रिएक्टिभ गरेँ क्या, अस्ति जोइन भइसक्यो नि। यो त मेरो त लेभल बढिरहेको छ अहिले, लेभल 4-5 पुगिसक्यो।
सुमित भाइले पाउँदैन दाइ, यो ग्रुपमा हुनेले त कहाँ दिने भयो नि दाइ।
त्यही त,
अब भक्त सर, म आदित्य सर, म कहाँ सुमित भाइ हुँदैन नि यो त, जेनिसा म्याम यो कहाँ हुन्छ यिनीहरूलाई, त्यो त त्यो मुख हेरेर त दिने हो त यो त।
फेरि इम्टी भयो।
होइन यो के हो, इम्टी छ त यार, यो त धोकाधडी भयो यार, झ्याली भयो यार यो त।
ल फलो गरिहालौँ, जसले पायो फलो गरिहालौँ छिटो। 1 लाख रुपियाँ पनि पाउँछ, 1 रुपियाँबाट 1 लाख।
रोज हान्ने साथीहरू मेम्बरसिप जोइन गर्ने भन्नुभएको, मेम्बरसिप लेभल हेरेर दाइले दिने भन्नुभएको छ साथी हो, बुझ्नु पर्यो, लाइभ रिपोस्ट गर्नु पर्यो, सेयरिङ गर्नु पर्यो। अब त यो त मौका हो नि, यो 1 रुपियाँको यो फ्यान क्लब जोइन गर्ने तर त एउटा हजार छ, यो लेभल बढ्ने त फेरि गिफ्टहरू अलिअलि त हान्नुपर्छ अरे।
छिटो एउटा गिफ्ट अझै दिन्छु होला, जसले जो टप फ्यान हुन्छ त्यसलाई मसँग राखेर ट्रेडिङ गराइदिन्छु। ल 1 लाख छ भने 1 करोड हुन्छ, 1 करोड छ भने 1 अरब हुन्छ होला।
तुम भी क्या याद रखोगे।
ल ल साथीहरू, दामी दामी, ल नयाँ आयो है।
दाइ म अहिले चाहिँ छुटेँ ल, म भोलि अलिक काम छ यही रिलेटेड।
ल बाबु
ल गुड नाइट एभ्रीबडी, सबैजनालाई फलो हान्दै गरौँ दाइलाई, अरू त्यही हो। ल बाई।
ल हुन्छ हजुर हुन्छ,
छिटो है, 50 जनाले लगेका छन्, 10 जना पनि आएको छैन कोइन।
त्यही प्रब्लम भयो है, फलो चाहिँ सबले सबलाई हानौँ त।
हो एकदम। साथीहरू फलो गरौँ सबैजनाले एकअर्कालाई, एकअर्कालाई भन्नुहोस् फेरि दाइलाई फलो गरौँ साथीहरू होइन, त्यसपछि यतापट्टि फ्यान क्लब जोइन गरौँ साथीहरू सबैजना मिलेर।
होइन हामीलाई पनि फलो सपोर्ट गरेदेखि त फलो ब्याक आइहाल्छ, सबैले एकअर्कालाई ग्रो गरौँ न, के छ र यार, यत्रो 522 जना हुनुहुन्छ,
छिटो यो
हो
हामी पनि फलो ब्याक गरौँ, एकअर्कामा साथी बन्यौँ होइन, न पैसा लाग्ने, न स्टप लस हुने, न प्रफिट बुक हुने, केही छ तनाव?
मैले त सबैजनालाई साथी माया गर्छु।
यहाँ त पैसा पाउने हो 1 लाख रुपियाँ।
यहाँ त यो त दसैँ आएको हो नि दाइ, दसैँ त सकेछ, छिटो आएको
अनि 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 यो भयो भने त फलोवर त एकअर्कालाई फलो गर्दा किन जान्छ र यार साथीहरू? गाइस ट्याप ट्याप गर्नुहोस्, फलो गर्नु, फलो ब्याक गर्छु।
साथीहरूले। म त फेरि नि हो म त फेरि साथीहरूलाई सबैलाई फलो ब्याक पनि गर्छु है। एकचोटि मेरो हेर्नु होला, 8, 10, 9 हजार फलो गरेको छु मैले त।
अब म अन्तिम 30 गर्छु, त्यसलाई मात्र लिस्टमा राख्छु है, फेरि नभन्नु होला। जसले यहाँ गरिहाल्यो त्यसले गरिहाल्यो, त्यसपछि इन्ट्री नदिउँला है। फेरि म 30 गर्छु, जसले यहाँ मलाई त्यो के भन्छ फ्यान क्लब जोइन गर्यो त्यो त्यसपछि म त्यो बन्द गर्न सक्छु है, मेरो मर्जी हो। फेरि मेरो पैसा मेरो मर्जी होइन, त्यति त गर्नु।
अनि दाइ अनि फेसबुकको साथीहरूलाई चाहिँ केही छैन कि के छ दाइ उता?
फेसबुकका साथीहरू यता आएर जोइन गर्नुहोस्।
त्यही हो दाइ, सही हो सही हो, 1 लाख चाहिँ 1 लाखै हो नि दाइ, हो ठिक हो ठिक हो।
ल मैले 30 गन्दिएँ है, जसले जसले जोइन गर्यो त्यसपछि इन्ट्री बन्द गरौँला है। 1 2 3 सन्तोषजी आउनुभयो, 4 भूषालजी आउनुभयो, 5 6
दाइ त्यो रोजले हुँदैन है, रोजले हुँदैन नि, रोज त अर्कै हो, माथि जोइन गर्ने अर्को हटवाला चाहिन्छ क्या।
7। 1 लाख जित्नु छ भने झ्यापझ्यापै गरिहाल्नु है, फेरि पछि मौका हो मौका। 8 9 10 11 स्वतन्त्रजीले जोइन गर्नुभयो, 12 सुमनजीले, लास्ट हो फेरि 12 13 14 सिद्धियो सिद्धियो छिटो 15 सेकेन्ड बाँकी छ। 15 16 17 ट्रेजर बक्स पनि आयो ल। 17 सन्तोषजीलाई धन्यवाद, ट्रेजर बक्स राखिदिनु भएको छ। 17 भइसक्यो है। 18 19 20 21 22 छुट्यो है छुट्यो, 23 24 25 26 27 28 29 30। यहाँ साथीहरूले भन्दैछन् कि यो ट्रेजर बक्स पछि बन्द गरौँ। यो हेर्नुहोस्, यो ट्रेजर बक्स यहाँ राखिदिएका छौँ, त्यसपछि बन्द भइहाल्छ है साथीहरू।
साथीहरूलाई चाहिँ यहाँ एकजना सर सोध्नु भएको छ के कसरी गर्ने भनेर चाहिँ फ्यान क्लब जोइन गर्नलाई यो ट्रेजर बक्स माथि छ होइन सर, त्यहाँ टाइमिङ हुन्छ, ट्याक्क ट्याक्क 0 हुने बित्तिकै 7 सेकेन्ड हुने बित्तिकै हजुर ट्याप ट्याप गर्नु होला, त्यो जहाँनिर भइरहेको छ। अनि त्यसपछि त्यहाँबाट ओपन हुन्छ, ओपन गरेपछि हजुरले पाउनुहुन्छ। र यो माथि हट छ नि, माथि टपमा दाईको महाराजाको अपोजिट साइडमा छ, त्यसमा क्लिक गरेर जोइन गर्नु होला है हजुरले, त्यो मेम्बरसिप जोइन गर्नु होला।
अगाडि लिइसकेकोहरूले ट्याप ट्याप नगर्नु है, यहाँ हामीले पारेको छैन।
मेम्बर भइसक्यो नगर्दा हुन्छ हो। अनि त्यसपछि दाइ आज हाम्रो साथीहरू पनि तल धेरै हुँदो रहेछ होइन, अब माथि भएको प्यानलमा भएको साथीहरू एकचोटि सबैले क्वेसन एन्सर के छ राख्नु होला, सबैलाई माथि लिइदिउँ क्या दाइ आज चाहिँ। अब यसपछि साथीहरू ट्रेजर हुन्छ, अब यो त प्रोसेस चलिरहेको छ नि त, त्यो भयो त्यो गरौँ है त। यो सकेपछि एकजना साथीले फेरि ट्रेजर बक्स राख्यो, हामी कुरा गरिरहेको हुन्छौँ, त्यही गरौँ ल। साथीहरू माथि हुने साथीहरूले राख्नु होला के के छ। नमस्ते हजुर।
ल सबभन्दा नमस्ते। म चाहिँ भाइको आवाज सुनेपछि त्यो फिदा नै जस्तो, किनभने त्यो फिदा भन्नाले त्यो अरू हिसाबले नलिउँ, हाम्रो यो सेयर बजारको हिसाबले हो। दिनभरि हेर्छु दिपेन्द्र भाइ जब आउनुहुन्छ, म होइन मलाई धेरै मान्छेले त्यो उ गर्छ कि, अनि विरोध पनि गर्छन्, अनि न्युज पठाउँछन्, के सरी न्युज होइन मेसेज पठाउँछन्, दिपेन्द्रले यसो गरेर किन तपाईँ पछि लाग्नु भएको र भन्छ। म होइन म त सिधै लेखिदिन्छु, म त ठाडो गएर फ्यामिलीको मान्छे हुँ, म त हो दिपेन्द्रको म हुँ, तपाईँ जस्तो मान्छेले भन्छ म जस्तो म को हो र भन्छ होइन। अनि यो बिचमा काटौँ न कसले। अनि भाइ आउँछ, आदित्य भाइ आउँछ, मैले आदित्य अस्ति कहिले 3 जना 4 जना भन्थ्यो। अनि म त विराटनगर जस्तो म त महेन्द्र मोहन कलेजको मान्छे पनि हुँ, त्यो महेन्द्र मोहन कलेजको होल्दुङ्गावाला मान्छे पनि हुँ। अनि रमाइलो लाग्छ। अनि पर्सि शुक्रबार आउनु भन्नुहुन्छ वीरेन्द्र भाइले, ए सरी दिपेन्द्र भाइले, सायद जानु नपर्ला जस्तो लाग्यो मलाई, किनभने भोलि राजीनामा आइसक्यो भने सकिहाल्यो, किन हामीले फर्स्ट मार्क राजीनामा होइन, एउटा दिपेन्द्र अग्रवालले एउटा साला त्यो होइन, हेर होइन साला भने सरी सरी भेरी सरी है, मेरो त्यो वर्डको लागि सरी। दिपेन्द्र भाइले त्यो गरेर एकदम राम्रो, किनभने हाम्रो मन्त्रीज्यू नि भाइ, म एकपल्ट के भन्छु भने नि हजुरहरू हामी त भेला हौँ, अनि हाम्रो धरानको भाइ पनि हुनुहुन्छ त्यो पत्रकार भाइ, हामी एकपल्ट गएर नि मन्त्रीज्यूलाई भेट्यो भने हेर्नुहोस् है ठक्कै चट्टै काम हुन्छ, किनभने हामीले आफ्नो लागि गरेको होइनौँ, देशको लागि गरेको हौँ। दिपेन्द्रले पनि आफ्नो लागि गरेको हुन्, देशको लागि गरेको हुन्। हामी सबै किन पछि लाग्छौँ त, दिपेन्द्र पछि किन मान्छे लाग्छन् भन्दा केही न केही आफ्नो पर्सनल छ नि त, त्यो हिसाबले हो। त्यसैले हाम्रो आदित्य भाइलाई के भन्छु भने भोलि होइन शुक्रबार जानै पर्छ, शुक्रबार जानै पर्छ, जाउँला, तर त्योभन्दा पहिले हामीले उहाँको मुख हेर्न नपाउँला त्यो सन्तोष नारायण श्रेष्ठ, किन भट्टको भट्ट टट्टु भन्नु भने होइन, मैले पहिले एकदम पहिलेदेखि मलाई रिस उठेको त्यो मान्छे है। अहिले यो एमाल्गेसन भएको छ हाम्रो वामदेव गौतम आदि इत्यादिको, किन त्यो पार्टीको म चाहिँ सबभन्दा उहाँहरूको नजिकको मान्छे हुँ। हामीले भोलि भने गर्छौँ, तर सबभन्दा राम्रो मैले देखेँ यो देशको देखेको अहिले 4 जना मान्छे, कुलमान घिसिङभन्दा ठुलो कोही छैन, महावीर पुन सेकेन्ड, थर्डमा हाम्रो के अरे अर्थमन्त्री, अनि फोर्थमा चाहिँ प्रधानमन्त्री, यसलाई मान्छौँ होइन। दिपेन्द्र भाइलाई पनि थाहा छ, किन उहाँहरू पनि एकदम सोचेर हेर्ने मान्छे, पढे लेखेको मान्छे हो। त्यसैले म आदित्य भाइलाई के भन्छु भने यो 4 जनाभन्दा पाँचौँ मान्छे अरू कोही फाल्टु छ भने त्यो कुरा भनौँ।
र मेरो विचारमा शुक्रबार जानै पर्दैन भाइ, भोलि नै होला कि केही, नभए जाउँला भाइ, सरी।
हुन्छ हुन्छ हुन्छ, के के सर, केही छैन। हजुरले भन्नुभएको कुरालाई पनि हामीले उयो गरेका छौँ। हजुरसँग म सम्पर्कमा बस्छु सर। अब हजुरको नम्बर चाहिँ मैले पाएँ भने हजुरसँग एकचोटि कन्ट्याक्ट गरेर अनि त्यसपछि कुरा गरौँ ल त्यो बारेमा। ठिक छ।
यहाँ साथीहरूले जो ट्रेजर बक्समा क्लिक त्यसैले गर्नु होला जसलाई यहाँ फलो गर्नु छ है।
राधा वल्लभ श्री हरि।
ल साथीहरू,
सो यो चाहिँ प्लिज
ठुल्ठुला होइन यहाँ भाइको कुरा काटेर आयो, ठुल्ठुला जासुस लागेछन्, गुप्तचर विभागले अस्ति भेट्न नसकेको कुरा गर्नु भनेछन् मलाई। बसन्त कुमार सर हाम्रो पुलिस, यो एक्स पुलिस फोर्स छ नि, थाहा छ भाइलाई, त्यसको अध्यक्ष बसन्त कुँवर साहब हो, नेपाल पुलिसको एक्स पुलिस छ नि, त्यसको सबभन्दा ठुलो बसन्त कुँवर हो। उहाँ चाहिँ एसियाकै नार्कोलोनको चिफ हो। उहाँ जस्तो मान्छे पनि हाम्रो सपोर्टमा हुनुहुन्छ क्या। अनि उहाँले के भन्नु भने, मैले अनि के भने के रहेछ भने, जस्तै अस्ति दिपेन्द्र भाइलाई पक्रिने आदि जाने, त्यो सबै दिपेन्द्रलाई पक्रिने, दिपेन्द्र उकास्ने मान्छेहरू छ क्या, किनभने उनी पनि सबैसँग ऊ थियो के अरे त्यो के सेयर छ के। र मैले एउटा कुरा के भन्छु भने, मलाई अहिले पनि हिजो कि अस्ति 3-4 जना त्यो पछि हाम्रो हुन्छ नि नेपाल पुलिसको त्यो तल्लो ऱ्याङ्कको लेडीहरू, उहाँले 2-4 4वटा लिएको हुँदो रहेछ। अनि उनले देख्दो रहेछन्, बोल्दो रहेछन्, सोध्दो रहेछन्, सर अनि एचआरएल के हुन्छ, एनआरएससी के हुन्छ, अनि एचएल के हुन्छ। सो अरे छोरी हेरिरह न, दिपेन्द्र त्यो देखेन मैले। अनि उहाँले भने त्यो हेर उसले के भन्छ, होइन उसले त मलाई ऊ के अरे ऊ मात्रै भन्छ, के अरे भन्छ,
सप्तकोशी मात्र भन्छ।
मैले भने होइन उसलाई हेर, उसले के, उसले हाँस्यो भने सेयर बजार बढ्छ उसले। अनि हो र सर भन्छ, अनि ए बाबा मलाई नभन, किन मैले पढेको छुइनँ, दिपेन्द्र अग्रवालले पनि पढेको छैन, तर ऊ एउटा यस्तो मूर्ख मान्छे हो, उसले सेयर बजार चाह्यो भने पढाउँछ। अनि त्यो मैले भनिदिएँ कि उनलाई। अनि छोरीहरूले के भने, सर हामीलाई पनि फोन नम्बर दिनुहोस् न, फोन नम्बर दिन सक्दैन किन मसँग छैन, तर भेट तिमीहरूले गरेर एक दिन भने क्या मैले, त्यो हाम्रो लेडिज पुलिसहरू थियो। अनि उनले के भने अस्ति सर हामीले हेरिरहेको थियौँ त्यो लाइभ, अनि पर्सि पनि हजुरहरू जानुहुन्छ अरे त्यहाँ, सर त्यहाँ हामी नै ड्युटी हुन्छौँ सर, हामी कुटे जस्तो गर्छौँ, हजुरहरूले I I I गरे जस्तो गर्नु अरे भन्छ के। भाइ दिपेन सुन, हामी त्यहाँ जे गर्छौँ नि त्यो एकदम गर्छौँ, तर के भने त्यो मान्छेले राजीनामा दिइसकेपछि त सकियो नि भाइ, अब त्यो त अर्को के चाहियो त आन्दोलन। र मैले भने त्यो मान्छेले हिजो एउटा यस्तो राम्रो लेखेर छ त्यसले कि मैले यसो यसो गरेर यो दिन सकिनँ, के अरे आइपिओ केही दिन सकिनँ भनेर उसको आग्रह चाहिँ एउटा होइन। अनि उसले म त्यो भएन, म राजीनामा किन दिनु भन्दा हाम्रो अर्थमन्त्रीजी चाहिँ उहाँको टोटल्ली विरोधी हुनुहुन्छ। भोलि तिमी जाऊ जानु, मेरो विचारमा शुक्रबार तिमी हामी जानुभन्दा पहिले भाइ त्यो चाहिँ मान्छे चाहिँ सायद राजीनामा दिन्छ या नदिए पनि अर्थमन्त्रीले चाहिँ उहाँलाई चाहिँ let you go to home भनेर लेखिदिनुहुन्छ, चाहे उसले पछि ऊ गरोस् होइन अदालतमा। तर त्यो गर्दै भने हामी त thank you अर्थमन्त्रीजी भनेर अर्थमन्त्रीलाई thank you दिन जानुपर्छ नि त, हो किन भन त?
त्यति चाँडो नै होला र भोलि नै?
होइन होइन, सुन भाइ, आदित्य भाइ सुन, यदि अर्थमन्त्रीज्यूले पर्सि शुक्रबारभन्दा पहिले त्यो मान्छेलाई हटाइदिनु भयो, जो मान्छेको नाम मैले भनेको छु त्यो मान्छेलाई हटाइदिनु भने हामी त अर्थमन्त्रीजीलाई thank you sir भन्न जानु पऱ्यो नि त।
मलाई त लाग्दैन।
एकदम यो त जाने हो। हजुरलाई
तपाईँले भनेको सुन्दा राम्रो लाग्यो, तर होला जस्तो चाहिँ लागेन।
किनभने हाम्रो फर्स्ट मागै के हो भने दिपेन्द्र भाइको होइन, यो भएन भने त त्यो अर्थमन्त्रीज्यू नै हुनु भएन नि त, हामी किन मान्ने त उहाँलाई? दिपेन्द्र भाइले जुन हो फर्स्ट माग हाम्रो त्यो मान्छे जाओस्, then after अनि हेरौँला नि त। हो अर्थमन्त्रीज्यूले त्यही बुझ्नुभयो क्या। मैले किनभने मैले मेरो भाइ छ उहाँको साथी, अनि उहाँले के भन्नुभयो भने ल एउटै रहेछ माग के भने त्यसलाई हटोस्। अनि उहाँले पनि नचाहनुहुन्न कि, किनभने त्यो चाहिँ भट्टको चम्ची हो, मतलब भट्टको दलाल हो, उहाँले चाहनुहुन्न क्या, उहाँले मन पराउनुहुन्न। हाम्रो अर्थमन्त्रीज्यूले त्यो नारायण खराना भन्नेलाई उहाँले हटाउन खोज्नु भएको छ, हटाउने चाहनु भएको छ, ल त्यो उहाँ।
हो दाइ, यो कुरा चाहिँ अहिले भनेको उहाँले भनेको केही सत्यता छ? मलाई त सुन्दाखेरि नै लागेन हौ।
होइन, उहाँसँग इन्फर्मेसन रहन्छ, उहाँले बोलेका कुराहरू सही छ, कतिका कुराहरू होइन, कति हुन्छ कति वास्तविकमा कन्भर्ट हुन्छ त्यो भोलि थाहा भइहाल्छ।
साथीहरू त्यसरी नझार्नु न, बोल्दै हुनुहुन्थ्यो उहाँ होइन।
ठिक छ साथीहरू, अब माथि हुने साथीहरूले आफ्नो आफ्नो कुरा राख्नु होला, सबै धेरैजना हुन्छ, त्यही भएर म तल माथि गरिदिन्छु है त। हाम्रो राम सर यता
यो जसले कोइन लगेका छन् तिनीहरूले यहाँ जोइन गरिहाल्नुहोस्, 1 लाखवाला छुट्ला है साथीहरू।
अनि साथीहरूको ट्रेजर बक्स गुड्डु ब्याग छ तिनीहरू राखिदिनु।
दाइ दाइ मलाई यो 1 लाख चाहिएन, म सब गर्छु है, एउटा स्क्रिप्ट मात्रै भनिदिनु।
स्क्रिप्ट त मात्र यो फ्यानवालाहरूलाई मात्र राखेर भनौँला, अरू बाहिर।
दाइ नमस्कार।
अनि म पनि त फ्यान हो नि
सन्तोष सरलाई धन्यवाद हजुर। फेरि दाइ आयो है माथि, दाइ आजै 1000 पुऱ्याउँछौँ जस्तो हामीले त।
दाइ नमस्ते।
नमस्ते। यो सम्पूर्ण यो इनाम पनि पाउँछन्, स्क्रिप्ट पनि पाउँछन्, पैसा पनि पाउँछन्, जे जे पाउने यो मात्र फ्यान क्लबका साथीहरूले पाउँछन्।
दाइ दाइ त्यो नभन्नु न, भोलि एनएफएस सुरुमा कति पर्सेन्ट बढ्छ त्यो भन्नु त।
तिमीलाई पहिला म हेर्छु प्रवीण, तिमी छौ त्यसमा फ्यान क्लबमा?
आएन दाइ, गर्ने आएन यार, गरे गरे।
आएन भने म जवाफै दिन्न। क्वेसनको
मैले ट्राई गरेँ दाइ, ट्राई गरेको होइन, गरेको।
दाइ। तपाईँले त्यो एउटा बुलेटिन बनाउनु हुन्छ नि, बुलेटिनवाला हो, त्यसमा चाहिँ गर्नु न।
साथीहरूको को हो यस्तो डेन्जर
दाइ म तपाईँको अनुहार हेर्न आएको, म चाहिँ लिभ भएँ दाइ, 2 बजे यहाँ होइन, सुत्छु, भोलि कुरा गर्छु। बाई।
ल बाई, गुड नाइट।
तपाईँ लाइभमा म यति तपाईँ आउँदाखेरि ठ्याक्क लिनु है दाइ, मलाई वेट नगर्ने यार, 20 मिनट कुर्न पर्छ यार।
हुन्छ हजुर, मैले भन्दा पनि यो साथीहरूले लिन्छन् है। तपाईँसँग ट्रेजर छैन भने यो लिनु होला अनि यो जोइन गर्नु होला।
ए के हो यो टेजर बक्स भने हाले हाने गरेर दबा केही लाग्दैन यार।
मेम्बरसिप जोइन गर्नु
म अघि ट्राई गरेको थिएँ।
ए बाबा, तपाईँ कुन देशमा हुनुहुन्छ? त्यहाँ त होला नि तपाईँसँग एउटा कोइन दिएर त्यो फ्यान क्लब जोइन गर्न मिल्छ कि?
एकदम एकदम।
यहाँ त 1600 कति रुपियाँ देखायो क्या यो फाइन क्लब, त्यसरी जाने हो दाइ?
1 रुपियाँको कोइन, 1 रुपियाँ।
होइन होइन, त्यो सुपर फ्यान भयो फेरि।
$0.05।
होइन यो जति भयो नि के फरक पर्ने थिएन, जोइन भइदियो हुन्थ्यो भनेको क्याचाक कुचुक देखाउँछ दाइ। मैले ट्राई चाहिँ गरेँ है, फेरि मैले त्यो लोगो केही नि गर्नु
अनि ठिकै छ प्रवीण सर, हजुर ड्युटीमा हुन्छ, केही छैन, भइहाल्नुहुन्छ, हामी सिकाउँछौँ हजुरलाई बिस्तारै बिस्तारै।
त्यो दाइ। ल दाइ भोलि 5 सुरुमा 6% हान्नु, सुरुमै फाल्ने हो एनएफएस।
अनि के एनएफएस फालेर
जय श्रीराम।
उहाँले अघि नै भनिसक्नु भयो त, उहाँ फाइनेन्समा हुनुहुन्न, फाइनेन्स बढ्दैन भनेर उहाँ भनिसक्नु भयो त, फाइनेन्स हुँदैन अरे, उहाँ
आज हान्ने मैले,
होइन, उहाँले भन्दै
फाइनेन्समा हुनुहुन्छ।
होइन ठिकै छ,
हुन्छ मैले सप्तकोशी किन्छु कि एनएफएस फालेर भोलि भनेर
हो मैले आज त्यही गरेँ।
ए अब अहिले दाइले फाइनेन्स छैन भनेर हामीले पत्याउनु पर्ने, त्यो हुन्छ कहिले?
ल मैले भनिदिन्छु, ल भाइहरूलाई म भनिदिन्छु, मसँग 11,192 त्यो नेपाल फाइनेन्स राखेको मान्छे, मैले आज त्यही फाइनेन्स 700 690 हुँदाखेरि बेचेर अनि मैले एसएफपी डिबिएल र सिन्धुमा जम्मै जम्मा हाल्थेँ, किन जति आउँछ त्यति हान्दिएछ।
त्यो त स्योर हो दाइको एक दिन है, अहिले एक एक दिनको ट्रेन हो, हेर्नु है सबै यो चाहिँ एक दिन
होइन होइन, किनभने होइन, त्यहाँ हेरेँ कि मैले दिपेन्द्र कहाँ बौलाउँछ त्यहाँ हेर्नुपर्छ, मान्छे कहाँ बौलाउँछ। म रक्सी खाएर बौलाउँछु, दिपेन्द्र चाहिँ ऊ के अरे त्यो सेयर खाएर बौलाउँछ। किन
होइन, कसको दम छ अहिले यो बेरिस मार्केटमा 9% उठाउन सक्ने?
होइन ठिकै छ, खानु होला के पनि।
होइन होइन भाइ, एउटा कुरा के भने नि, यो सेयर बजार हेर्नु, उसले के भन्यो, दिपेन्द्रले के भनेछ, उसले तिनवटा कुरा भनेछ।
राधा वल्लभ श्री हरि।
एउटा खेलाडी बसेको मान्छे होइन, एउटा लो क्याप, एउटा चाहिँ के अरे उसले तिनवटा त्यो कुरा मान्नु पर्यो नि, अनि धनी हुनु पर्यो नि। नै म पनि उहिले नै होइन, म त पहिलेको धनी तर अहिले गरिब भएँ। तर दिपेन्द्रले भनेको कुरा तिनवटा कुरा मान्नु पर्यो नि, उसले भनेको त्यो कुराहरू चाहिँ टेर्नु भएन के।
फेरि धनी हुन्छ।
अब यस्तै हो, अब मानिरह हो, मान्न त मान्दा मान्दै जोगी भइसक्यो सर।
होइन मन जोगी भयो नि। मैले के गरेँ भाइ हेर्नुहोस्, तपाईँहरू त म भक्तबहादुर कोइराला सर म भनिसकेँ नि, म नेपाल पुलिसको यति ठुलो म चाहिँ अफिसर मान्छे, म यति टाढ भएको छु, मैले नेपालको 7-8 ठाउँको जग्गा बेचेर पनि मैले टाढ भइसकेँ, मसँग जग्गा थियो र बाँचेँ। हेर्नुहोस्, मैले त नेपाल फाइनेन्सबाट मात्रै 64 लाख एक महिनामा 64 लाख घाटा खाएको मान्छे नेपाल फाइनेन्समा। दिपेन्द्र आफैले भन्नु म त 29 करोड घाटा खानु भन्नु, म चुप्पो लागेँ। एउटा मान्छेले के भन्यो, एउटा डक्टरले म त आत्महत्या गरेँ भनिदियो, अनि म त पुलिस अफिसर, मैले पत्याइनँ के आत्महत्या गरेँ भनेको नै त्यो होइन। दिपेन्द्र भने मैले पत्याउन भने है, हो त्यस्तो हुन्छ। किनभने उसले के भन्यो भने म यो बुल बनाउनु छोड्दिनँ, बुलसम्म छोड्दिनँ भने, बुलसम्म छोडेन नि दिपेन्द्रले। अब नेक्स्ट बुलमा के हुन्छ, अब त्यो त यो बुल भनिदियो, त्यो त ए बाबा त्यो सुन्नु पऱ्यो, जान्नु पऱ्यो, त्यो इन्टेलिजेन्ट। यसलाई के भन्छ न त्यो सेयर बजार ग्याम्लिङ हो नि त। सेयर बजारलाई के भन्छ भने मैले चाहिँ अफ्रिकामा, हजुर
होइन पैसा गयो नि पैसा गयो नि दाइको स्टकमा चाहिँ कहिलेकाहीँ आश चाहिँ पलाइरहन्छ है, बेला बेलामा एक दिन सर्किट भइरहन्छ होइन।
होइन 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 भाइ होइन, मैले चाहिँ के सुने भने म अफ्रिकामा बस्थेँ, मैले के सुने सेयर बजार is the intelligence game भन्छ, यसलाई ग्याम्लिङ भन्दैन कि।
इन्टेलिजेन्ट मेन्स गेम भन्छ कि हो। त्यो चाहिँ मैले दिपेन्द्रले भनेको सुने, उसले आफैले के भने मलाई 30 कि 35 करोड रुपियाँ मलाई एनएफएसमा घाटा लाग्यो भन्यो, भने मलाई त 32 लाख मात्रै घाटा लाग्यो, उसलाई त 32 करोड घाटा लाग्यो भन्दा। अनि मैले हजुर
दाइ 10 अर्बमा 32 करोड र 1 करोडमा 65 लाखले धेरै फरक पार्छ नि दाजु।
दाइ
होइन ठिकै छ, एकदम एकदम ठिक छ, त्यो सब मोटिभेसन हो।
ल दाइ गुड नाइट है, भोलि कुराहरूलाई।
ल हुन्छ प्रवीण सर, हस्
Bye bye.
500जना फेरि एकचोटि शुक्रबारको अनाउन्स गरिदिनु पऱ्यो।
यहाँ टप फ्यानको नामहरू सोधिरहेछन्, बताइदेऊ त बाबु आदित्य भाइ, अहिलेको टप फ्यानको नाम बताइदेऊ त।
दाइ। अहिलेको त अनि ए ल ल अहिलेको भनिदिन्छु ल। अहिलेको त ऋषभ सर हुनुहुन्छ, दामोदर सर, बिजु सेवा, Arvind sir, Jeet sir, Pravesh sir, Kripsa sir, भनौँ न यस्तै यस्तै छ 8-9 जना भने यही हो हजुर अहिलेको चाहिँ।
त्यो भनेको तपाईँको एउटा त हुन्छ टपमा आयो, एकजना के हुन्छ फ्यान क्लबमा आएकोलाई पनि हामी ल्याउँछौँ है। ल यहाँ चिन्ता नगर्नु।
दाइ नमस्कार।
नमस्कार,
यो के हो खास 1 लाखको यो साँची हो र के हो कुराकानी?
यहाँ बोलिरहेको छु यार, 1 लाख रुपियाँ दिन त्यस्तो अप्ठ्यारो छ र यार।
त्यही त यत्रो लाइभ रेकर्डिङ भएको छ, 1 करोड भनेको
नै नै भनेको यसको नै यसको अवधि होला नि त, अवधि कति हो तपाईँको?
1 जनवरीमा नयाँ
जसले बढी गर्यो त्यो त एक नम्बरमा आइहाल्छ।
दाइ
वर्षको 1 जनवरीमा पाउनुहुन्छ।
ए त्यति बेलासम्म टन्न क्विन बनाएर एकैचोटि हान्नु पर्ला त्यसो भए।
टिकटकमा हालिदिउँ के हो, भाइरल हुन्छ होला।
दाइ यो एक भएन हो, 1 करोड भन्नु न अलिक झुकिएर बरु भए पनि। दाइ गायो भएर क्लास त।
त्यस्तो झुटो कुराहरू
सब कोरियामा भएपछि त्यो सबले कोइन बटुलेर हालिदिन्थ्यो होला फ्यान क्लबमा।
होइन। यो फ्यान टपमा आउन के कोइन दिनुपर्छ?
होइन यस्तो दाइ, अब रेगुलरली उयो पनि हुनु पर्यो, लाइभमा पनि जोइन हुनु पर्यो, क्लेम गर्दै
कोइन दिने हो नि दाइ।
रेगुलर भ्युअरले जित्छ नि।
जानुपर्छ क्या। हो होइन त्यो सबै कुरा छ क्या त, एउटा कुरा मात्रै धेरैवटा क्राइटेरिया हुन्छ त्यसमा, एउटा पार्ट अफ गिफ्ट पनि एउटा पार्ट चाहिँ हो, तर अरू अरू कुरा पनि छ क्या त्यसमा।
होइन
गिफ्ट पनि पार्ट हो, सबभन्दा बढी चाहिँ गिफ्टबाट नै माथि जान मिल्छ।
होइन, आदित्य सर, आदित्य सर,
हजुर हजुर
तपाईँको टपमा हुनलाई त कोइन नै गर्ने हो कि बढी, जति तपाईँले कोइन गर्नुभयो तपाईँ त्यति माथि पुग्ने हो।
अनि ठिकै छ त पदम सर, अब पैसा पनि 1 लाख आउँछ नि त, अलिअलि त गर्नु पनि पऱ्यो नि, कहाँ अनि फ्रीमा खाना पाइन्छ त
गिफ्ट दिन सक्यो।
नै नै गर्न त पर्यो।
त्यो त मैले बुझेको छु हजुर, मलाई सबै कुरा थाहा छ होइन। यसो अलि साथीहरूलाई उयो गर्दै गरेँ मोटिभेट गर्न खोजेँ। अब ठिक छ, त्यो उयो भयो होइन। अब ठिक छ साथीहरू, माथिको कुरा साथीहरू राखौँ न
दुईटा काम गरिदिउँला। अहिले मैले यसको बारेमा बुझेको छुइनँ होइन। आदित्य भाइले भनेको छ यो हाम्रो एउटा कम्युनिटी डेभलप गर्नको लागि हामीले गरिरहेछौँ होइन। म दुईटा काम गरिदिउँला, एउटा टपमा 1 नम्बरमा देखिनेलाई दिउँला, एउटा गोला प्रथाबाट पनि दिउँला ल होइन।
ल। दाइ भनेपछि 2 लाख भयो।
होइन बाँडेर दिउँला यार, तिमी त 1 लाख 2 लाख 3 लाख
2 लाख भयो।
दाइ म त लुटाइदिन्छु नि फेरि।
नगर न यार।
दाइले बर्थडेमा पनि दिने भन्नुभएको छ नि दाइ, गोला प्रथा चाहिँ बर्थडेमा होला।
अब
दुइटैमा दिउँला, दुइटैमा दिउँला होइन, बाँडेर दिउँला। मेरो तर्फबाट 1 लाख पाउने हो, जसरी लिने हो ल्याऊ, सबैलाई बाँडेर भन्छ भने त अझै खुसी।
आदित्य भाइ, आदित्य भाइ,
हजुर
त्यो _PKS81 उहाँ धरानको हो, ग्रेट फ्यान हो दिपेन्द्र सरको होइन, उहाँलाई तानिदिनु न माथि PKS81।
हजुर
अनि मेरो कुरा सुन्नुहोस् होइन, यो पैसा भनेको दिपेन्द्र भाइले भनेको यो 0.0.5 सेकेन्ड तिर्नु पर्दो रहेछ, त्यो त मै तिर्दिन सक्छु होइन। तर के भने दिपेन्द्रको त्यो के अरे यो माथि जोइन क्लब भन्दा मैले आज म त 1 वर्ष भयो, 1.5 वर्ष भयो, तर मैले जोइन गर्न सकिनँ किनभने मसँग त्यो थिएन। तर अब मैले के भने मैले छोरालाई भाइलाई के भन्छ अमेरिकामा कि मलाई यति डलर यति पठाऊ असो, किनभने यहाँ पैसा तिर्नु पर्दो रहेछ। भनेपछि दिपेन्द्रले त 2 पैसा 3 पैसा कमाएर त ठुलो मान्छे हुने होइन। अनि त्यो अर्को एउटा मान्छे रहेछ एउटा के भन्ने, त्यसलाई मैले आउट you're out, म कहिले डेली बिचरा उसले मलाई इन्भाइट गर्छ, मैले you're out भन्नु भने फोन गरेर भन्ने, म दिपेन्द्र अग्रवालको बाइकमा हेर्नु
ल माथि ट्रेजर बक्स एकजना राखिदिइहाल्नु न। अब यहाँ के के सरले एकदम राम्रो राम्रो कुरा गर्दै हुन्छ, छ भने कसरी राखिदिइहालौँ ल। सरी है के के सर, मैले हजुरलाई रोकेँ, यहाँ एकछिन यो भन्नु पऱ्यो त्यही भएर।
तपाईँको माइक अफ छ है के के छ?
के सरको माइक अफ भयो।
मैले भनेको थिएँ नि, यो चाहिँ के भने दिपेन्द्रको चाहिँ जुन हामी सदस्य हुन्छौँ त्यो सबै मान्छेले हुन चाहन्छन्, तर उनलाई थाहा छैन कि कसरी हुने। पैसा 1 पैसा 2 पैसा 3 पैसाले हुँदो रहेछ। मैले के गर्न खोजेँ भने मैले 50-60 डलर 100 डलर मसँग छ, म त अलिकति पैसा भएको मान्छे, म सबैलाई अनि त्यो हुन्छ नि, मैले मसँग चान्स लिन सक्ने हो भने मैले सक्छु सक्दैन उनलाई दिन। दिपेन्द्रको सबै दिपेन्द्र अग्रवालको सबै हुन्।
फेरि नयाँ ट्रेजर बक्स आयो है साथीहरू, फेरि माथि नयाँ बक्स आयो है साथीहरू।
होइन $100 होइन, $100 म फ्री लेखिदिन्छु यहाँ।
ल
जसले दिपेन्द्र अग्रवालको उसमा आउँछन् यो फ्रेन्ड्स क्लबमा, उनलाई म चाहिँ फ्री गरिदिन्छु। हो, त्यो म सक्छु नि त।
सबै यहाँ त इनामको बाढी आउन लागेको छ, सबै साथीहरूले इनाम पाउने भयो।
दाइ
यहाँ जोइन गरौँ, एउटा ठुलो क्लब बनाउँछौँ, सलिड क्लब बनाउँछौँ जस्तो देखिन्छ।
ए बाबा, म त्यो होइन, तपाईँले गर्नुहुन्छ त्यही भएर हामी पछि तपाईँको पछि छौँ। तपाईँले के गर्न सक्नुहुन्छ भनेर भाइ, तपाईँको हामी किन पछि छौँ भन्दा तपाईँसँग हामी के आशा छ, के एक्सपेक्टेसन छ,
र
किनभने होइन, किनभने भाइले बहुत ठुलो काम गर्दै हुनुहुन्छ, भाइ सँगसँगै लड्नुहुन्छ, भाइ कोहीसँग डराउनुहुन्न, भोलि जानुहुन्छ हो, त्यो आशा भएर न भाइ तपाईँको म बुवा जस्तो, बुवाको त भाइ जस्तो मान्छे भएर पनि, अङ्कल जस्तो भएर म हजुरको पछि किन लागेको छु भन्दा म तपाईँलाई मन पराउँछु नि त, किनभने तपाईँको म हेरिरहेको छु, ओज हेरेको छु, त्यही हो नि भाइ।
धन्यवाद हजुर, धन्यवाद। के के सरले जहिले पनि सपोर्ट गर्नुभएको छ, हजुरहरूले पनि धेरै माया दिनु।
त्यो मात्र होइन, मैले सपोर्ट गर्ने भन्ने बित्तिकै बुझ्नुहोस् कि नेपाल पुलिस फोर्सले सपोर्ट गर्छ तपाईँलाई, ध्रुव प्रधानले गर्छ, मोतीलाल बोहराले गर्छ, वामदेव गौतमले गर्छ, के अरे हाम्रो उसको माधव नेपालले गर्नुहुन्छ, सबैले सपोर्ट गर्छ। भक्तबहादुर कोइरालाले माने राजा वीरेन्द्र के अरे सरी ज्ञानेन्द्रले पनि सपोर्ट गर्नुहुन्छ। किनभने केदार कोइरालाले सपोर्ट गर्ने भनेको केदार कुमार कोइरालाले सपोर्ट गर्ने दिपेन्द्रलाई मैले किन गरेँ त्यो यति टाढाबाट अफ्रिकाबाट आएको बौलाले भन्दा किन दिपेन्द्रले बहुत राम्रो कुरा बोलेछ, त्यो कुरा गर। ए भाइ, भोलि तिमी माथि जाऊ अनि सेयर बजार माथि जाऊ, इन्डियाको 60,000, अनि तिमी जाऊ माथि, अनि सेयर बजार माथि जानु, अनि सबै नेपाली माथि जान त भाइ।
डेफिनेटली।
जसले तिमी तल जाऊ भन्छ अनि त्यो तल गएपछि अनि कसले तिमीलाई माया गर्छ त?
एकदम एकदम हो नि। के के सर is all rocks साथी हो। अब माथि हुने साथीहरू कुरा राख्नु होला, पदम सर, हाम्रो सुमित सर, युवराज सर, साथीहरू कुरा पनि राख्नु होला सबैजनाले, किनभने हामीसँग लिमिटेड टाइम हुन्छ होइन। अब यता धेरैजना अरू पनि हुन्छ, सबलाई टाइम पनि दिनुपर्ने हुन्छ। त्यो भएको भएर साथीहरू
जय सियाराम।
जय सिया राम हजुर, जय सिया राम
दिपेन दाई चाहिँ सन्चै हुनुहुन्छ नि? सबलाई सन्चै छ है?
हजुर,
ठिक छ, हामी पर्सिको आन्दोलनमा चाहिँ सहभागी हुन्छौँ।
धन्यवाद हजुर,
एकदम जोडतोडले दाईको चाहिँ यो योजना प्लानिङ चाहिँ एकदम सराहनीय छ।
धन्यवाद हजुर।
अब त्यसो हुनाले अरू कुरा त अब पर्सि भेटेर गर्नुपर्छ है दाइ।
पर्सि भेटेर
ल शुभरात्रि।
ल हुन्छ,
सन्तोषजीलाई धेरै धेरै धन्यवाद, बारम्बार उहाँले ट्रेजर बक्स राखिदिनु भएको छ उहाँले एक्लैले, सो उहाँलाई धन्यवाद भन्नु नै पर्छ।
एकदम सन्तोष सरलाई मुरी मुरी धन्यवाद है साथी हो, भेट्नुपर्छ अब
राधा वल्लभ
ल
उहाँ विदेशमा हुनुहुन्छ।
श्री हरि।
ल आयो, ल ल टाइम
पर्सिको आन्दोलनको
हामी।
त्यो थाहा हुँदैन नि राजु सर, कहाँ।
भ्याली बाहिर छु, 2-4 दिनपछि आउँछु। सकभर अब त्यहाँसम्म भयो भने म पनि समावेश हुनेवाला छु। तपाईँहरूले अब राम्रो गर्नु लागि अरे यही भने मैले।
कसले पाए है कोइन पाए?
हजुर आउन सक्नु भएन, हजुरको साथीहरूलाई भए पनि जाओ मार्केटको लागि उहाँहरूले गर्दै हुन्छ भनेर यसो यति चाहिँ मेसेज छोडिदिनु होला, किनभने हजुरसँग क्लोज भएको साथीहरू भनेको त्यो पनि एउटा बेनिफिसियल कुरा हो।
ठिक छ सर, म
अब मैले त्यसरी बुझाएको छु है त, त्यो चाहिँ गरिदिनु होला त्यति। आफू नआउनु सक्यो भने साथीहरू।
हस् हस् सर, म यहाँ भएको म सबैलाई भनिहाल्छु। अब ठिक छ, म भयो भने म पनि अब चाँडै आउने प्रयास गर्छु।
कम्तीमा पनि एकजना मान्छेले 5जना मान्छे चाहिँ लिएर हामी साथीहरू मिनिममै त एकदम मिनिमम त्यति मान्छे त हामीले कमाएको छौँ होला नि त जिन्दगीमा है।
हो।
यत्रो समय यत्रो हुँदै हामी सेयर बजारमा लाग्यौँ, एकजना मान्छेले कम्तीमा नि 5जना मान्छे चाहिँ लिएर आऊँ। अब म्याक्सिमम त सके त जति 100जना 150जना 500जना 1000जना जति ल्यायो भने welcome.
हो।
होइन यस्तो 10:30 पनि भयो कि सर, यता मुनि कमेन्टमा स्क्रिप्ट बजार के हुन्छ यताउति भन्ने कुरा पनि छ। अर्को एउटा लेटेस्ट ट्रेन्ड एउटा देख्नुभयो हजुरले दिपेन्द्र सर, भिसेपवाला टी सर्ट याद गर्नुभएको छ?
दाईको त जहिले भिसी हो नि भक्त सर, दाईको मन पनि भिसे, मार्केट पनि भिसे।
होइन होइन होइन, त्यो ग्याङ यस्तो रहेछ क्या भाइ। त्यो ग्याङ चाहिँ के रहेछ भनेदेखि फाइनेन्स उनीहरूले अस्ति किनेको रहेछ, अनि आजदेखि बजारमा व्यापक हल्ला गर्न थालेको रहेछ टोपी लगाइदिनलाई होइन। अनि म त सम्झेँ अब दिपेन्द्र सर हिजो अस्ति अलिकति मुस्कान दिनुहुन्थ्यो, अनि त्यसपछिबाट कमेन्टमा जेपिटी नगरौँ है, कमेन्ट जेपिटी नगरौँ आइत्यो भाइ। अनि के अरे कस्तो भनेदेखि मन पर्दैन दिपेन्द्रजी, मन पर्दैन, म मन पर्दैन भने मलाई ब्लक गरिदिनु, अनफ्लो गरिदिनु है।
मैले अहिले पनि भन्दैछु, मलाई अनफ्लो गरिदिनु है
अनि
होइन। के भन्दै थिएँ, कस्तो माइन्ड नै कस्तो अर्कोतिर गयो,
होइन ठिकै छ भक्त सर, केही छैन,
त्यो फाइनेन्सको कुरामा एउटा ग्रुपले उठाउँदैछ, मेरो नाम बेचेर उनीहरूले दुई पैसा बनाउन खोजेका हुन्, त्यो बुझेछौँ हामीले।
के पो भन्दै थिएँ म भाइ? ए अँ ओ ए हो, त्यसमा अलिकति मलाई पनि आयो, अनि मलाई सोधिदिनु भनेर एक दुईजना भाइहरूले भन्नुभयो क्या होइन।
ठिकै छ दाइ।
अनि मैले त्यही क्वेसन चाहिँ राखिदिनु भन्नुभयो क्या उहाँले।
साथीहरूलाई म प्रमिस गर्न सक्छु, यो मैले 10 किता पनि फाइनेन्स उठाएको छैन। ल
ठिक छ होइन दाइ, ठिकै छ। अब त्यो साथीहरूले गर्नु के गर्नुहुन्छ ठिकै छ, गर्नुहोस् होइन। उहाँहरूलाई शुभकामना दिउँ हाम्रो साइडबाट, हाम्रो टिमले उहाँहरूलाई शुभकामना दिएको छ। अब के गरौँ भने यहाँ गेस्टमा धेरैजना हुन्छ क्या दाइ आज, उहाँहरूको सबैको प्रश्नको एन्सर गरौँ र त्यसपछि लास्टमा गएर चाहिँ मार्केटको बारेमा गरौँ र साथीहरू ट्रेजर बक्स राखिदिइराख्नु, सन्तोष सर राख्नुपर्छ फेरि होइन, फ्यान क्लब सबैले जोइन गरौँ है त। ल साथीहरू, माथि हुने केस प्लस सर यहाँ
50 जनाले यो ट्रेजर बक्स लिए, 6 जना मात्र आयो यार, यसरी पनि हुन्छ? 50 जना लिएपछि कम्तीमा 25 जना।
होइन, म स्वयं जान पाएको छुइनँ यार, मैले त्यो कोइन पारेको छुइनँ, कोइन उता चोरेर उता भाग्दो रहेछन् उनीहरू। यो सिकाउनु त आदित्य भाइ मलाई कसरी गर्ने के गर्ने?
दाइ सिकाउँदा सिकाउँदा घाँटी सुकिसक्यो। यो माथि माथि जुन छ नि ट्रेजर बक्स त्यहाँ क्लिक गर्नु होइन, अनि त्यसमा
मैले अर्कै सुने यार भाइ, के
ए दाइ तपाईँ जिस्किनुहुन्छ, तपाईँले गरिसक्नु भएको छ।
होइन नि, छैन भाइ, मसँग इम्टी पर कि
अनि ठिकै छ दाइ, तपाईँ नगर्नु, तपाईँलाई म फोन गरेर सुनाउँछु दाइ वाट्सएपमा बरु कुरा छोडिदिनु, तपाईँलाई फ्री भयो। ल साथीहरू, माथि हुने साथीहरूले कुरा राख्नु होला नि सबैजनाले, अनि त्यसपछि हामी फाइनल।
सर तपाईँ लाइभ आउनु अनि फालिदिउँला तपाईँलाई रोज बरु, अनि त्यही कोइनले तपाईँ यता फ्यान क्लबमा जोइन गर्नु।
होइन, मसँग रोज पनि छ, तर त्यो कसरी गर्ने भन्ने पनि आउँदैन नि त, सो त्यो भयो।
दाइलाई फेरि केटीहरूले दिएको रोज होला नि त दाइलाई,
यसमा क्लिक गर्नुहोस्, यसमा ल अहिले गर्नुहोस् त हजुरले,
ओके ओके,
यसमा क्लिक गर्नुहोस् त।
त्यो बक्समा क्लिक गर्नु, त्यसरी त तल टाइमर चलिरहेको हुन्छ, त्यहाँनिर 3 2 1 हुन्छ, ठ्याक्कै दबाउनुपर्छ क्या। यत्रोजना हुनुहुन्छ, 50 मात्र छ, त्यही भएर नपरे हो। कम्पिटिसन हाई छ नि त, त्यही भएर।
ल कसले हिर्काउन थाल्यो अहिलेदेखि? 1 मिनट बाँकी छ बाबा।
अर्कै कुरा
मैले हिर्काएको।
साथीहरू एकदम फास्ट हुनुहुन्छ।
यहाँनिर दुईजनाको त्यस्तो चल्छ है दिमाग, एकजना दिपेन दाइको एउटा मेरो, फेरि फास्ट चल्ने चाहिँ फास्ट यस्तो कुरा।
1 लाख रुपियाँ इनाम पक्का आउँछ है साथीहरू। फेरि मैले भने मोडलमा टपलाई दिने र एउटा गोला प्रथाबाट दिने 50-50 हजार गरिदिन्छु। तपाईँहरूले कन्फर्म पाउनुहुन्छ 1 तारिक 1 जनवरीमै पाउनुहुन्छ। मेरो तर्फबाट ह्याप्पी न्यु इयर।
हो
30 सेकेन्ड बाँकी छ, जसले पाएको छैन लिएर झ्याप्पै आइहाल्नुहोस् है, फेरि मैले पाइनँ भनेर नभन्नुहोस् है।
यो जो सरले केक हान्ने, यो केक हान्ने सरले चाहिँ बरु ट्रेजर बक्स राखिदिनु सर, 500वटाको राखिदिनु ट्रेजर बक्स, त्योभन्दा सबैजना यहाँ एक दिनमै 1000 हुन्छौँ हामीहरू जोइन।
हो शुभजी,
अब कहाँ हान्ने हो, बत्ती बालेर हान्दा पनि भेट्दिनँ, के हो यस्तो।
दाइ के हो
बाँकी छ, जससँग छ त्यसले नहान्नु होला, जसलाई यहाँ बन्नु छ र छैन त्यसले मात्र हान्नु होला है साथी, प्लिज। 3 सेकेन्ड है यहाँ। ल अब आउनुहोस्, जसले पाए आइहाल्नुहोस् छिटो छिटो।
यो जति गर्दा पनि भएन दाइ, बेसी मात्र
जति हान्दा पनि पाउँदै पाउँदैन त दादा।
लु मैले चाहिँ अब सोर्स पोस्ट नै लाउने बेला भयो, मैले चाहिँ पाइनँ होइन।
आउँछ, यो सकिन सकिन सकिँदैन।
ए आदित्यजी, जति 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 छोप्दा पनि पाउँदैन त, यो त किन हो?
यस्तो हजुर दुईटा छ क्या यसमा क्राइटेरिया, एउटा भनेको हजुरको नेट स्लो छ घरको कन्फर्म हो होइन, अर्को भनेको अरूभन्दा ढिलो हुनुभयो हजुर, त्यही दुइटा, अरू केही छैन यसमा।
शुभमजीलाई धेरै धेरै धन्यवाद, 50 कोइनको ट्रेजर बक्स राखिदिनु भएको छ। फेरि ठुलो पनि कसैसँग छ भने राखिदिनु है, यो
काजी सरको पनि ट्रेजर बक्स छ भने राखिदिनु हजुर, अलिक ठुलो राखिदिनु। साथीहरूसँग यहाँ हामी 489 जना छौँ, 500वटा राख्नु त सर, हामी 5 मिनट उहाँलाई गेस्टमा राखेर कुरा पनि राख्छौँ।
अहिले
अब 500वटा भयो भने हाम्रो विराट सरले पनि पाउनुहुन्छ।
ल ल ल ल ल, कोहीसँग त्यस्तो छ भने राखौँ है साथी हो। अब हामी त विदेशमा छैनौँ,
500 राखिदिनुहोस्, 500 जना सबैले पाउँछन् अनि।
हामी विदेशमा पनि छैनौँ, हामीसँग पैसा पनि छैन नेपाल भएर सेयरमा।
जनवरी 1मा हुन्छ है एनाउन्समेन्ट, यहाँ क्वेसन तल आएको छ कि जनवरी 1मा।
हो।
ल हामी स्मार्ट डोसमा गएर केक पनि काटाउन दाइ, अनि मार्केट पनि माथि जान्छ भन्ने मलाई विश्वास छ त्यो टाइमसम्म, किनभने दाइ लाग्नु भएको छ होइन, भिसेप रिकभरी गराइदिन्छ दाइ भन्ने विश्वास छ।
अनि त्यसबाहेक
दाई पनि लाग्नु भएको छ, दाईलाई हाम्रो पनि फुल्ली सपोर्ट छ होइन तलबाट।
त्यो भएको भएर साथीहरू ठिक छ। ल अब त्यो चाहिँ गरौँ त, सबैजनाले फ्यान क्लब जोइन गरौँ। अनि
म त डब्लु देखिरहेको छु यार आदित्य भाइ।
जसले पाइसक्यो तिनीहरूले
आदित्यजी जति हान्दा पनि यो त आउँदै आउँदैन त, किन हो?
दाइ हजुरको बर्थडे जनवरी 23 मा होइन कि कति? 8 23 हो?
हो।
ए मेरो 22 हो नि दाइ, सँगै केक काटौँला मात्र, डबल डेकर दाइ।
आदित्य भाइ यहाँ क्वेसन आइरहेछ है, कता हो रे भोलि भनेर त्यो इन्फर्मेसन टक्क दिनु त।
हजुर यस्तो भोलि होइन त पर्सि हो त हजुर। ए भोलि भोलि भिगुटी मण्डप होइन त दाइ? भिगुटी मण्डपमा आदित्य सरलाई हजुरले उयो गर्नु, म हजुरलाई आदित्य सरको नम्बरबाटै मलाई मेसेज गर्नु होला है, कोही जाने साथीहरू।
भोलि कम्पलसरी छैन, पर्सि चाहिँ कम्पलसरी आउनुपर्छ है साथीहरू।
हो भोलि कम्पलसरी छैन, आदित्य सरले रिपोर्टर्स क्लबमा उहाँले आफै गरिहाल्नुहुन्छ त्यो कुरा त होइन। तर भोलिभन्दा नि पर्सि चाहिँ प्रायोरिटी साथ आउनु होला होइन। तर त्यसमा नि फोर्स केही छैन, आउने आफ्नो लागि हो, सकिन्छ भने साथ सहयोग गर्ने हो, त्यति हो, म चाहिँ त्यसरी बुझेको छु। साथीहरू ल अब के अरे माथि हुने साथीहरूले राख्नु होला न कुरा, तल धेरैजना हुन्छ कि गेस्टमा।
एकजना स्त्रीले कङ्गाल बनायो भन्नुभयो हो, त्यस्तै भएर अब टी सर्ट फुकाल्ने, छाती देखाउने, नाङ्गै हिँड्ने आन्दोलन छ, त्यसमा समावेश हुन सक्नुहुन्छ।
मलाई
पानी पऱ्यो भने चाहिँ छाता ओढ्ने गर्ने होला नि त फेरि।
पानी पर्दैन होला भाइ।
त लाग्छ शुभम भाइले जित्ने भयो कि 1 लाख रुपियाँ अहिलेदेखि लागेको छ
त्यत्रो केक फालिराख्नु भएको छ, सिधै
होइन?
होइन मैले स्क्रिनसट लिइसकेको छु दाइ, पुरानोलाई त्यो जुन छ नि हामी माथि भएको, त्यसपछि उनीहरूले माथि बढाउँदै गयो भने तिनीहरूको पनि जोडेर अनि मिलाएर गरौँला क्या दाइ क्यालकुलेसन।
जितिहाल्नु भयो नि।
हुन्छ।
मैले स्क्रिनसट लिइसकेको छु। शुभम सर ट्रेजर बक्स 500 को राखिदिनु हजुर, यो केक बरु हामी काटेर खाउँला पछि। कति छ शुभम सरसँग त, कति रहेछ गिफ्ट त। ल साथीहरू के अरे हाम्रो सर राख्नु न कुरा, हाम्रो सुशील सर राख्नुहोस् होइन, अनि म सन्तोष सर राख्नुहोस्, माथि हुने गेस्टमा हुने साथीहरू राख्नु न कुराहरू। हो हामी सबैजना माघ महिनाको हो, जाडो महिनामा जन्मिया हुन्छ।
पर्सिको दिन सबैजना आउनु होला, त्यही हो मेरो चाहिँ कुरा।
हुन्छ हजुर, हजुर पनि आउनु होला, हजुरलाई चुली नुनको छ
सबैजना आऊँ।
हजुरले 10 जना लिएर आउनु होला मिनिमम पनि है।
हुन्छ हुन्छ।
आदित्यजी मोबाइल फुट्न लागिसक्यो, एउटा नि पोइन्ट पाउँदिनँ त मैले त।
होइन सर। अब यस्तो छ, यसमा त अब सोर्स लाउन सकिँदैन, के गर्नु, साथीहरू राखिदिनु भएको
सबैजना आन्दोलनमा आउनु कि
लगाइदिन्थे।
नेपालको नेता जस्तो होइन कि यहाँ सोर्स सोर्स लगाएर दिइहाल्ने। यो त पब्लिकले सबैलाई
सबैजना आन्दोलनमा आउनु, एक एक कोइन मैले दिउँला मेरो तर्फबाट ल सबैजनालाई यहाँ नपाएकोले।
होइन त कसरी दिन्छौ त? यो दिन मिल्छ एक एकवटा कोइन मैले चाहेँ भने दिन मिल्छ?
दाइ यस्तो हजुरले ट्रेजर बक्स राखेपछि त्यो अरू अप्सन छैन, कि त लाइभ आएर हामीले हान्नु पर्यो, नभए छैन।
ल अर्को पनि आयो ट्रेजर।
आइआयो बस आएको आइछ, तपाईँ नजानु भन्न खोजेको क्या यो, तपाईँ यहीँ बसिराख्नु भन्न खोजेको।
मदनजीलाई धेरै धेरै धन्यवाद है, मदनजीलाई धेरै धेरै धन्यवाद।
ल साथीहरू
500 जनाको छैन ट्रेजर बक्स कसैसँग? 500 जनाले पाउने गरी कसै?
होइन कहीँ त हुनुपर्ने त हौ साथीहरूसँग त, उहाँ के अरे मन्दिरा म्याम कुलबाई सरहरूकोमा त ड्याङ्की ड्याङ हुन्छ त, यहाँ हाम्रोमा चाहिँ के भएको साथी हो, झन् हामी त उयो गर्न खोजिरहेको।
दुईटा आयो ट्रेजर बक्स, अर्को पनि आयो माथि 2 लेखिया छ,
ल ल ल
अनि आदित्य भाइ
हजुर
50-50वटा कोइन 10-12वटा भइसक्यो, 600 जना बढ्नु पर्ने होइन, अनि त्यो कोइन कहाँ गयो त्यसो भने?
लिएर भागे नि हजुर।
यस्तो हुन्छ क्या दाइ, यसमा के हुन्छ भने लाइभ अब फर युमा लगभग हाम्रो हेर्नु 1,68,000 भइसक्यो डबल ट्याप होइन। अब के हुन्छ भने फर युबाट पनि आउने हुन्छन्, अनि मान्छेहरू यो कोइनको लोभले बस्छन् होइन, कोइन लिन्छन् टाप, बुझ्नु भएन, तरिका त्यस्तो हो।
ए
के हुन्छ भने एउटैलाई 3-4 कोइन पनि परिदिन्छ क्या दाइ, एक एकवटा कोइन कहाँ हुन्छ त, एक एकवटा कोइन मात्रै डिस्ट्रिब्युट हुँदैन नि त, एउटैलाई 3-4वटा गइदिन्छ, लक्किएस्ट भन्छ भन्दो रहेछ क्या।
हो त्यो नेट स्पिड हो त्यो पनि
म त यो चोर औँला त फुट्न लागिसक्यो त यार, हेर पनि पर्दैन
अब पाइहाल्नुहुन्छ, दुईटा छ त्यहाँ, दुईटा छ।
होइन, पाउनुहुन्छ अलिकति दाइले अलिकति उयो गर्नु पर्यो, कन्सन्ट्रेट गर्नु पर्यो।
होइन। होल्डिङको नेट हो भाइ यार, छोयो कि चल्यो।
दाइ तपाईँले राम्रो भन्नुभयो कि नराम्रो भन्नुभएको मैले त बुझ्दिनँ नि फेरि, दाइ जस्तै क्वेसन गरेँ मैले चाहिँ।
कोइन लिएर को को भाग्छन् त्यो ठिक होइन कि। यो भनेको कम्युनिटी डेभलपमेन्टको लागि हो के बाबा यो।
कोइन दाइ एकछिन यो कोइनको कुरा म सम्झाइदिन्छु है। यो त्यसरी पर्ने होइन, यो एकजनालाई एउटा नै पर्ने हो, तर फरिउबाट पनि आएर लिएर भाग्छन् के। मैले 5वटा राखिसकेँ, मतलब 250 भयो।
भनेको एउटै मान्छेलाई 5वटा पर्नु पनि पायो कि, तर त्यो 2-3टा चाहिँ पर्दैन। मैले कतिजनालाई कसरी डिस्ट्रिब्युट गर्न चाहन्छु त्यो मेरो इच्छा हुन्छ सुरुमा राख्दाखेरि। अनि
होइन सर,
ए भनेपछि
त्यसपछि
पछि तपाईँ एकचोटि त्यो बाँडिसकेपछि हेर्नु कि भ्यू डिटेलमा हेर्नु, त्यहाँ देखाउँछ क्या कसले कति पायो भनेर।
होइन मैले जस्तै 50वटा राखेँ, 5जनालाई बाँड्न पनि मिल्छ, तर मैले 50 राखेर राखिरहेको छु। तर के भइदिन्छ भन्दाखेरि सुरुदेखि जो लाइनमा यहाँ स्टिक भएर बसिराखेको छ त्यसको चान्स बढी हुन्छ कि। कुनै कुनै साथीहरूले 2टा 3टा पार्नु भएको त्यसरी होइन कि 5चोटिमा 5चोटि पार्नु भएको हुनसक्छ।
अच्छा, ए सम्झेँ।
त्यो भएको भएर
अनि यो 500 जनालाई दिन मिल्ने छ कि छैन यसमा?
त्यो हुन्छ दाइ। मसँग अहिले कोइन भ्याइयो कि 5चोटि राखेर म भोलि रिचार्ज गरेर राखिदिन्छु ल।
हस् हस्, thank you. भोलि पनि
भोलि चाहिँ म कोइन हाल्छु अनि त्यसपछि म 500 जनालाई एक घन्टा पनि पुग्ने गरी राखिदिन्छु।
3 सेकेन्ड बाँकी छ, 2 सेकेन्ड, 1 सेकेन्ड।
ल
ल अर्को पनि अब 10 सेकेन्ड, 10 सेकेन्ड बाँकी छ,
मोबाइल कोइन पाइनँ मैले।
दाइ
8 सेकेन्ड बाँकी छ, 7 सेकेन्ड, झ्याप्पै हानौँ है।
पाएन हौ भन्ने भन्छ हाम्रो म्यामले, बाबु बी म्यामले।
ए तेरिका पाइँदैन त यार।
अर्को
प्लस सर हानेको हाने हुन्छ उहाँ स्क्रिन फुट्ला है।
होइन, मोबाइलै फुटिसक्यो, पाउँदै पाउँदैन त।
ए सन्तोषजी के हो यो यस्तो सेटिङ मिलाउँ त, मेरो नाम त्यहाँ हजुरले यसो गर्नु पर्यो।
ल जसले पाए आइहाल्नुहोस् है।
भोलि हजुर म सबलाई पुग्ने गरी राखिदिन्छु सर। अहिले चाहिँ रात पऱ्यो कि यता भुटियामा, मसँग अहिले कार्ड छैन, म कम्पनीमा छु, त्यो भएको भएर हो। म भोलि एड गरेर सबलाई एक घन्टा पुग्ने गरी राखिदिन्छु, सबले गएर लिनु होला। फेरि हुन त्यो भयो भने फेरि
दाइलाई जोइन गरौँ भनेको मोबाइल फुटिसक्यो, कोही नै पाउँदैन त।
बाहिरबाट मान्छे आइदिन्छन् अनि लिएर जान्छन् कि फेरि त्यो त्यसरी राख्दाखेरि पनि।
रोज हान्नु
होइन ठिकै छ, यसो खेल ऊ बजार घटाइको टेन्सन छ होइन, अब यसो खेल मात्रै हो, त्यो एक पैसा त हो आखिरीमा होइन, के।
दाइले मेरो रोज खानुभयो, दाइले मेरो रोज खानुभयो है, फकाइ फकाइ। ठिकै छ, केही छैन। ल साथीहरू गर्नु होला, के अरे माथि भएको साथीहरूले राख्नु नि, पिके सर, हाम्रो सन्तोष सर भइहाल्नु, प्लस सर, यहाँ हाम्रो पुन सर, हजुरले कुरा राख्नु। धेरैजना हुन्छ क्या गेस्टमा तल, ए के अरे उयसमा पेन्डिङमा हुनुहुन्छ, रिक्वेस्ट गर्नुभएको छ साथीहरूले, त्यो भएको भएर म सबैलाई दिइदिन्छु क्या आज। केही छैन भने मैले झारेँ त सरहरूलाई।
ल ट्रेजर बक्स फेरि आइसक्यो है हाम्रो सोमजीलाई फेरि मुरी मुरी धन्यवाद है।
भाइ अब मार्केट छोडेर लाइभै कन्टिन्यू गर्नुपर्छ।
यो त घर जलाएर खरानी बेच्ने भने जस्तो भयो त।
बाबा यो 1 लाख 1 करोडले हुन्छ कि हाम्रो होइन?
अब
यो त एउटा जोइन हुने बहाना मात्र हो नि यार साथीहरू, के हुनु र यो 1 लाखले? अरे यार साथीहरू
होइन, रमाइलो भइरहेछ नि त त्यो भएर।
तर सर यही हिसाबले लाइफ बढ्दै गयो भने चाहिँ पुरस्कार दिने 1 लाख चाहिँ यहीँबाट आउँछ।
रमाइलो चाहिँ भइरहेको छ। यो त आजसम्म निकाल्नै सकेको छैन, मैले पनि बुझ्न सकेको छुइनँ। यहाँबाट यहाँ पैसा त धेरै छन्।
नेपालबाट निक्लँदैन दाइ, तपाईँले आइडी दिएर बाहिरबाट जापान, कोरिया, अमेरिका यस्तो त्यो युरोपबाट निकाल्नुपर्छ।
ए ल
दाइ पेपल एकाउन्ट चाहिन्छ क्या, त्यसको लागि पेपल एकाउन्ट चाहिन्छ। अनि अब पेपल एकाउन्ट नेपालमा छैन नि त।
त्यो दाईको दाई कति डलर भयो सुन्न मन थियो।
मलाई त थाहा छैन यार, हेर्नु नै पर्ला त्यो पनि।
कति हजार डलर भन्नु न क्या, कति डलर।
अर्को कुरा
दाइ यो पैसाबाट एउटा कम्पनी खडा गर्ने ल, म निकालिदिन्छु।
यो शुभम बाबु के पुरै वर्षभरिको लागि एक नम्बर बन्नको लागि बसिसक्यो।
शुभम सरले ट्रेजर बक्स राख्दै हुने हो। ए शुभम सर राख्नु त भएको रहेछ नि।
शुभम सरले त्यो सेटिङ मिलाउनु जान्नु भएन क्या, कोइन धेरै छ होला शुभम सरसँग। त्यो 3-4 चोटि राख्नुभन्दा मैले नि अघि 1000 कोइन मात्रै थियो, राख्दा राख्दै भ्याइयो क्या।
ल मिलाएर राख्नुहोस् है, हामीलाई आउँदैन तर सबैले पाउने गरी राखिदिनुहोस् है।
त्यो यसो हुन्छ क्या दाइ, तपाईँले भन्नुभयो 400 जनालाई राख्ने भनेर होइन, मैले राख्ने ल 400 जनालाई भने पनि फरिउबाट मान्छेहरू आइदिन्छन् अनि यहाँको मान्छेले पाउनन्, उनीहरूले लिएर गइदिन्छन् के। समस्या त्यो हो। नभयो भने हामीले अहिले
463 जना छ नि त भने अलग अलग मान्छेले पाउँछ नि 463।
होइन बाहिरबाट आए फरिबाट थपिएको मान्छेहरू पनि पाउँछन् नि त। त्यो भएको भएर राख्न चाहिँ राखौँला, एक दिन हेरौँला नि त कतिजना आउँदो रहेछन् भोलि।
14, 10 सेकेन्ड बाँकी छ। जसले कोइन पाएर नपाएर यो जोइन गर्न पाएको छैन त्यसले मात्र क्लिक गर्नुहोस् है प्लिज है। भयो, पायो, पाउनु भयो? पाएका साथीहरूले गरिहालौँ है।
ए म त एमटी।
दाइ यसमा त एउटै मान्छेले तिनवटा दुईटा पाइरहेको क्या, मैले स्क्रिनसट पठाइदिन्छु तपाईँलाई हेर्नु कि।
ए
एउटै मान्छेले तिनवटा दुईटा पाइरहेको छ अनि कहाँ अरूले पाउनु त अनि।
होइन, मेरो यो आइफोन भएर हो कि क्या हो यार? यो आइफोन 17 प्रोमा समस्या छ है क्या हो यार?
दाइ नेपालमा आयो र आइफोन 70 प्रो।
दाइले सुनाइहाल्नु भयो।
होइन,
दाइ दाइ कतातिर हो दाइ? दुबईतिर त होइन नि?
तपाईँको त रिफर्बिस परे जस्तो छ क्या आइफोन, त्यही भएर।
रिफर्बिस होइन,
नक्कली आइफोन पढाइसकेको छ।
क्लोन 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 होला क्लोन।
ला दाइ किन त्यस्तो?
तपाईँको आइफोन रिफर्बिस हो दाइ, त्यही भएर।
होइन बाकसै एम्टी थियो कि बा के हो खास?
दाइलाई योपालि स्वाद चखाए केटाहरूले जे होस्।
ल धन्यवाद सोम सर, फेरि राखिदिनु भएको छ।
नोकियाको आइफोन हो अरे भद्र सर के भन्नुहुन्छ?
नोकियाकै हो।
साथीहरू माथि आउनुहुन्छ बोल्नुहुन्न होइन, फेरि झार्नुपर्छ होइन।
अब एकचोटि लिइदेऊ र सिद्ध्याउ अब यार, पुग्यो यार।
दाइले बरु त्यो लाइभमा गएर त्यो
कतिजना छन् यार अहिले पनि।
दाइले बरु त्यो लाइभमा गएर बरु कोइन एक्सचेन्ज गर्न मिल्छ नि दाइ, गर्नु ट्राई गर्नु भएको होइन?
सिकाउनु त दाइले गर्नुहुन्छ।
अँ दाइ तपाईँले आफै एक्सचेन्ज गरेर आफै राख्न नि मिल्छ है।
होइन, लाइभमा कोरियामा चाहिँ कस्तो, कोरियामा गरेर कस्तो हुन्छ, तपाईँकोमा आएको कोइन तपाईँ कसैको लाइभमा जानुहुन्छ भने त्यो लाइभमा गएर चाहिँ एक्सचेन्ज गर्न मिल्छ क्या। तपाईँले कति कोइन एक्सचेन्ज गर्ने, आफ्नो भएको कोइन चाहिँ एक्सचेन्ज गर्न मिल्छ क्या तपाईँले। तपाईँ अरूको लाइभमा गएर चाहिँ हेरेर जस्ट सिन मात्रै गरेर त्यहाँ गएर एक्सचेन्ज गर्न मिल्छ क्या।
अब म यो के गर्छु भने भोलि युट्युब चलाउँछु अनि त्यसबाट सिक्छु के गर्न सकिन्छ हेरौँला, नत्र म मेरो आइडी कुनै साथीलाई दिएर यहाँ।
होइन त you पर्दैन, त्यो गर्नै पर्दैन। तपाईँ कसैको लाइभमा गएर तपाईँ त्यसमा एक्सचेन्ज गर्न मिल्छ क्या।
अच्छा
दाइ लाइभपछि मेरोमा बस्ने हो त एकछिन एक्सचेन्ज गरिहाल्नु सिकेर। हाम्रो सन्तोष सरलाई पनि पक्रिराखौँ सिकाउने मान्छे।
पर्सि त्यहाँ भेट्छौँ नि, त्यहाँ के के गर्नु छ मेरो मोबाइल लिएर गरिदिनु।
ए ल ल हो भइहाल्यो नि दाइ, त्यो त बेस्ट हो नि, यो त दामी हो।
होइन त हामी म त यहाँ कोरियाबाटै समर्थन हो दाइ, त्यही भएर ट्रेजर बक्स राखिदिएको।
धन्यवाद धन्यवाद सन्तोषजी।
सन्तोष सरलाई धन्यवाद हजुर।
यहाँ मान्छेहरूले धेरै सपोर्ट गरेका छन् होइन। अब ट्रेजर बक्स नराखौँ है, पुग्यो आज रातिको लागि यार। फेरि ट्रेजर बक्स यो गर्दा गर्दा राति बित्ला,
दाइ म त थाकिसक्यो बोल्दा बोल्दा।
अब मार्केट छोडेर यहाँ लाइभ चलाऊँ भनेर यति ट्रेजर बक्स आउन थाल्यो कि पुरै यहाँबाट तपाईँलाई जाने मौकै पाउनु भएको छैन।
त्यो त जानु पर्यो अब होइन।
जान खोजिरहनु भएको छ साथीहरूले, ट्रेजर बक्स हालेको हालेको हुनुहुन्छ।
होइन बिचरा माया छ यिनीहरूको होइन। शुभम सरलाई धन्यवाद। र अर्को पनि ट्रेजर
दाइ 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 दाइ, ट्रेजर बक्स राखुन्जेल फेरि लाइभ इन्ड गर्न पाइँदैन है, फेरि साथीहरूले राखेर राखे गर्नुहुन्छ, अब लाइभ इन्ड गर्न पाइँदैन नि फेरि।
फेरि त रातभरि बस्नु पर्ला।
खेर जान्छ नि दाइ यार, हाम्रो मेहनत पैसा जानु हुँदैन।
त दाइ अब लाइभ चलाऊँ भनेको मैले।
बरु नराख्नु साथी हो भन्नु अनि तपाईँले लाइक काट्नु भने टेजर खेर जान्छ।
क्याम त बढाउनु पर्यो नि।
होइन दिपेन्द्र सर, यहाँ धेरै मान्छे कन्फ्युज हुनुभयो कि के हो, कमेन्टहरू नै आइरहेछ। आन्दोलन कहिले हुने, कति बजे हुने, कहाँ हुने भनेर भनेको छ। एकचोटि हजुरले पेजमा नि त्यो जानकारी अथवा थप जानकारीका लागि चाहिँ फलाना व्यक्ति भनेर एउटा मोबाइल नम्बर दिन मिल्छ भने।
आदित्य भाइ तिम्रो मोबाइल नम्बर दिइहाल न।
कमेन्ट पिन गरिदिनु दाइ, पिन गऱ्यो भने यहीँ रहिरहेको छ कि। आदित्य दाईको नम्बरलाई चाहिँ पिन गरिदिनु त्यहाँ कमेन्टमा।
ल साथीहरू इन्टरटेनमेन्ट चाहिँ नगरिदिनु होला मलाई होइन, वाट्सएपमा कुरा गर्दा हुन्छ किनभने कल नउठ्न सक्छ, धेरैजनाले कल गर्नुहुन्छ, मेसेज छोड्नु होला अनि त्यसपछि त भइहाल्छ कुरा। मसँग जोडिन पनि सक्नुहुन्छ हजुरहरूले, नम्बरमा जोडिनु भयो भने केही न केही लिक हुन्छ दाइबाट।
भएको भएकै छ त, अब सन्डेबाट बाहुबली 3 लाग्दैछ त अनि
बाहुबली 3 रिलिज हुँदैछ सन्डे, भोलि अन्तिम मौका हो टिकट किन्ने।
सन्डे।
That's it.
ल यो लिइहालौँ र अब ट्रेजर बक्स नराखिदिनु होला है साथीहरू। ओहो हो हो, ट्रेजर बक्स।
ओभरअल रिभ्यू गरौँ लास्ट अब दाइ, फाइनल एउटा रिभ्यू गर्न सक्यो। That's
साथीहरू मार्केट एकदम राम्रो छ, सुन्दर छ। हाम्रो मागहरू पुरा भयो भने आगामी 50 वर्षको लागि बेस्ट मार्केट हुनेछ हाम्रो सेयर बजार र यसको लागि हामीहरू सम्पूर्ण साथीहरूले मिलेर काम गर्नु पर्यो। त्यसको लागि तपाईँ हाम्रो हातमालो हुनु पर्यो र साथमा हामी अगाडि बढ्नु पर्यो। मलाई त्यस्तो लाग्छ है। यदि हामी सँगै बढ्न सक्दैनौँ भने हामीहरू केही गर्न सक्दैनौँ आउने दिनहरूमा। सो यसको लागि हामीहरू एउटा ठाउँमा आउनु पर्यो र मार्केटले हामीलाई नसोचेको प्राइस दिन्छ, that is होइन, क्यापिटल गेनको रूपमा, डिभिडेन्डको रूपमा होइन। सो हामीहरूले त्यो कुरालाई जहिले पनि आत्मसात गरेर अगाडि बढौँ र तपाईँहरू हामीहरू मिलेर त्यो गर्ने हो। जो साथीहरूले फलो गर्नु भएको छैन फलो गर्नुहोस्, ट्रेजर बक्सहरू यो गर्नु भएको छैन तिनीहरूले गरौँ होइन। त्यति मैले भन्न चाहेँ अहिलेको लागि। आफ्नो र आफन्तको अर्को ट्रेजर बक्स आइसक्यो यहाँ।
ए अर्को आइसक्यो क्या ट्रेजर बक्स।
ल दाइ, त्यसपछि चाहिँ अनि बिदा हुनुपर्छ दाइ ट्याक्क।
साथीहरूले फेरि अर्को राखिदिनुहुन्छ, फेरि 3 मिनट लाग्छ अनि।
त्यस समयमा म एउटा क्वेसन गरौँ दिपेन सर।
हजुर हजुर।
हिजो कोही, मैले नाम तोकिनँ, कोही एकजना प्राविधिक विश्लेषकले स्ट्याटस राख्नुभयो मार्केट टाइममा, अनि आज कुनै एउटा अनलाइनमा न्युज पनि आयो होइन त्यो विषयमा, अनि बजार चाहिँ नबढ्ने प्राविधिक सङ्केत भन्ने एङ्गलबाट चाहिँ न्युज आएको थियो। त्यो विषयमा के भन्न चाहनुहुन्छ हजुरले, आफ्नो विचार राखिदिनु।
होइन, यदि मार्केटमा हाम्रो मागहरू पुरा भयो भने त तपाईँहरूले 10,000 पनि देख्न पाउनुहुन्छ होइन। जुन हिसाबको इन्टरनेसनल मागहरू छन्, नसोचेको बुस्ट दिन्छ त्यसले बजारलाई। हामीले तर बजार बढाउनुको लागि त्यो मागहरू राखेका होइन। हाम्रो मार्केटमा डिमान्ड क्रिएसनको लागि र मार्केटलाई शुद्धिकरण गर्नको लागि हामीले त्यो माग राखेका हो है। फेरि अब मार्केटमा यदि राम्रो काम हुँदै हुन्न भने मार्केट, यही मार्केट भोलिका दिनमा ध्वस्त भएर पनि जान सक्छ। त्यसैले आफ्नो हक अधिकारको लागि आउनुहोस् र यो विश्लेषणहरू सबै बेकार छन्, यसको कुनै भ्याल्यु छैन, यो याद राख्नु होला होइन। हामीहरूले मिलेर अगाडि बढ्नुपर्छ यसमा।
हो
सो विश्लेषणहरूको पछाडि नलाग्नु होला होइन, मार्केटलाई राम्रो गर्नको लागि लाग्नु होला है साथीहरू।
हो, मार्केट स्ट्रङ नभएसम्म दिगो रूपमा एउटा भनौँ न एउटा पिल्लर स्ट्रङ नभएसम्म जुन भएछ नि एक दिन बढ्ने दुई दिन घट्ने त्यस्तो जुन भइरहेको छ होइन, त्यो अवस्थालाई चाहिँ त्यो अवस्थाको अन्त्यको लागि चाहिँ दाई लगायत दाईको टिमहरूले यो जुन निवेदन दर्ता गर्ने कार्यको थालनी गर्नुभएको छ, यसलाई चाहिँ हामी सबैजनाले साथ सहयोग गरौँ। अनि हामीले सकिन्छ भने आफ्नो समय एकछिन मार्केटको लागि होइन, लाखौँ लाख हामीले लगानी गरेको ठाउँ छ होइन, यो पनि एउटा भनौँ न त भनौँ न यो पोजिटिभ कुरा हो, हामी सबैको लागि पोजिटिभ कुरा हो होइन। त्यो भएर यसलाई हामीले उत्सवको रूपमा मनाउने पनि हो क्या, जाने रमाइलो गर्ने, भेटघाट हुन्छ, साथीभाइसँग चिनजान हुन्छ होइन, त्यसरी पनि लिनुपर्छ होइन। किनभने हामी शान्तिपूर्ण गएर निवेदन दर्ता गर्ने हो, यसलाई नेगेटिभ कुरामा नलिउँ है। त्यति भन्दै दाइले अब यो ट्रेजर बक्स पनि
ट्रेजर बक्स र कसैले फलो गर्न छुटाउनु भएको छ भने फलो गरिहाल्नु होला।
दाइ यो
फ्यान क्लब जोइन
जसले
कहिलेदेखि हो खासमा?
फलो गर्छ तिनीहरूले 1 जनवरीमा 1 लाख रुपियाँ इनाम पाउनुहुन्छ सबैभन्दा टप फ्यानले। सो यो गरिहाल्नु होला है साथी।
यो कहिलेदेखि हो दाइ यो हाम्रो उता त्यो प्रोटेस्ट कति कति?
फेरि शुक्रबार यही शुक्रबार 11 बजे है, शुक्रबार 11 बजे
पर्सि 11 बजे, पर्सि 11 बजे है साथीहरू, पर्सि 11 बजे।
ए अनि यो केही ग्रुपहरू छ कि बुधाहरू के के छ यसो हेर्न
11 बजे। कुराहरू सबै मैले त्यसमा राखिदिएको छु मेरो फेसबुक एकाउन्टमा, दिपेन्द्र अग्रवाल पेजमा जानु होला, जो 90,000 वाला पेज त्यसमा छ है सम्पूर्ण कुराहरू है साथी।
ए ए।
दाइ फेरि अर्को ट्रेजर बक्स आइसकेछ।
म त वाक्क दिक्क भएँ अब।
विभिन्न अनलाइनहरूमा पनि न्युज आएको छ त।
धन्यवाद छ, भयो, पुग्यो पुग्यो बाबा, आजको लागि पुग्यो, भोलि गरौँला अरू जसले त्यो फलो
ट्रेजर बक्सको टाइम सकिने अनि तपाईँ एन्ड हुने एकैपल्ट गर्नु त, त्योपछि राख्न मिल्दैन।
तिनीहरूले त फेरि यो कस्तो गरिदिनु भने दाइले जसरी सर्किट लाउनुहुन्छ नि त्यसरी नै ट्रेजर बक्स राखिदिनु भयो क्या।
ठिक छ साथीहरूले पनि
बाहुबली 3 अरे हौ भाइ, सुमित भाइ सन्डेबाट बाहुबली 3।
तपाईँले दाईसँगै सिक्ने त हुने होइन, दाईले सर्किट हान्न सिकाउनुहुन्छ, हामी ट्रेजर बक्स राख्न।
पुरै एग्रेसिभ हुनुभएको छ साथीहरू।
भोलिदेखि एकजनाले 10-10 वटा बोकेर आउनुहुन्छ ट्रेडरमा।
दाइको 1 लाख त दाइ के हो, गेस्टमा त भरिभरा हुनुहुन्छ त तल मान्छेहरू अझै नसकिने भयो आजलाई, अब छोडिदियो अब।
अनि यो प्रोटेस्टले मार्केटलाई केही इफेक्ट गर्ने हो कि अहिले लगानी गर्दा के होला, रिस्क होला कि?
मार्केट बढ्छ, मार्केट बढ्छ, राम्रो कुरा आउने भएपछि मार्केट बढिहाल्छ नि।
भोलि मार्केट बढ्छ, भोलि पनि मार्केट बढ्छ,
राम्रो कुरा हुने भएपछि मार्केट बढ्छ, नराम्रो कुरा हुने भएपछि।
भोलि मार्केट ग्रिन हुन्छ भन्ने पूर्ण विश्वास छ। मार्केट जाने भनेको भी रिकभरी, दाइको टी सर्ट जस्तै भी रिकभरी भएर मार्केट माथि जान्छ, यसरी विश्वास छ।
अनि अहिले कुन सेक्टरतिर यसो लगानी गर्दै हुनुहुन्छ त तपाईँहरू?
यस्तो छ लगानी हजुरले एनालाइसिस गरेर मार्केटमा एनालाइसिस गर्नु होला होइन, अलिकति रिसर्च गर्नु
त्यो जय डेभलपमेन्ट ब्याङ्क।
हजुर।
होला होइन, टेक्निकल हेर्नु होला, होल्डिङहरू हेर्नु, सबै कुरा हेरेर एनालाइज गरेर किन्नु होला होइन। यसरी यही स्क्रिप्ट पनि हामी भन्दैनौँ होइन, हजुरलाई 350 स्क्रिप्ट छ, हजुरलाई जुन ठिक लाग्छ किन्नुहोस्, अरू त के भनेर होइन त हामीले।
दिपेन्द्र सरको दारी पनि ठ्याक्कै भिसेप रहेछ सर।
मेरो
अन्त दाईको जुङ्गा त ठाडो ठ्याक्कै आरएसआई
ठ्याक्कै।
दाइ एउटा मेरो क्वेसनको एन्सर दिनु है।
सार्प भएको छ क्या।
यो जुन जुन तपाईँको ब्रोकर छ नि त्यसबाट अरू खेलाडी त छैनन् है तपाईँभन्दा?